त्यसै हो भने मेरो जिताउने मान्छेले यहाँ 1.5 लाख रुपियाँ 1.5 लाख हान्दाखेरि उसले 2 लाख हान्न सकोस् न त।
500 हान।
ल आऊ भन्न त उसलाई,
500 हान्नु न।
ल सक्छ भने बोलाउनु त। उसले त्यो हिसाबले मलाई बोलाएको होइन, 2 लाख हान्न आऊ भन नि त कोइन। त्यसो भएदेखि
होइन, तपाईँलाई आवेशमा ल्याउन खोजेको होला क्या उसले
पावर छ भने।
अनि के कुरा गरे त उसले?
अलिकति दाइ। अब यसरी नेता भएपछि
सुन्नु न अजय दाइ, म एउटा कुरा भनिहालेँ।
पावर छ भने हान्नु न 500 लाइन।
ओ अजय दाइ, यसरी आवेशमा चाहिँ आउनु हुँदैन है तपाईँलाई म अलि
ल लडौँ न, लडौँ ल उमेश र म लडौँ, त्यो माइला भन्नेलाई माथि राख, ऊ र म गेम खेलौँ, ल आऊ लाइन लोड गर भन्नु, ल दम छ क्षमता छ भने ल आऊ न। अनि किन मसँग त उसले कुरा गरेको त आज त्यसो?
सुन्नु न, सुन्नु न यार दाइ, यो तपाईँ नेता भइसक्नु भएको यसरी आवेश चाहिँ आउनु हुँदैन त। यत्रो त्यो शेरबहादुर प्रचण्ड केपी ओलीले हेर्नु त कति सहन्छन्, अलिअलि चाहिँ सहनुपर्छ क्या। अब त नेता हुनु भइसक्यो त यार, अलिकति चाहिँ सहनुपर्छ क्या त यार।
ए भाइ मैले तिनीहरूले पनि लुटेको छ सहन्छ त, मैले लुटेको छैन कसरी यता सहनु मैले?
यस्तो हो क्या उमेश कमरेड।
तिनीहरूको दुनियाँको पैसा लुटेर नाङ्गो बनाएको छ नेपाली जनतालाई, आज औषधि खान बनाउनु पाएको छैन, अनि त्यसपछि उनीहरू सहन्छ।
होइन, लुटेको त होइन क्या, लुटेको
मैले न राज्यको सत्ता खाएको न भत्ता खाएको, म नौ नारी खियाएर आजसम्म चाहिँ राज्यलाई कर तिरेर मेरो करले यिनीहरू चिल्लो गाडीमा चलाएको छ। त्यसका सानो मेने भुसुना माथि आएर धुपौरीहरू कराएर म त्यसो कुरा सहेर बस्नु सक्छु?
500 हाल्ने अब हान्नु न।
ठिक छ अजय।
देखाओस् न त यो राज्यको एउटा भ्रष्टाचार खाएको मैले देखाओस्, राज्यको सम्पत्ति कुनै 2 रुपियाँ खाएको मलाई देखाओस्, अनि म झुन्डिन तयार छु। नभए यस्ता कुराहरूको किन मैले सहने नि भाइ?
अनि यो पारा तपाईँ यो पाराले, अनि तपाईँ यो पाराले भोलि उहाँ चाहिँ तपाईँ भाषण गर्न जाँदा एउटाले त्यहाँ अलिकति कुरा उठाइदियो भने त तपाईँले त माइकले हान्ने रहेछ त।
हान्नु न हान्नु 500 लाइन। 500 लाइन हान्नु न।
अनि कहाँ यसरी आवेशमा आएर हुन्छ त?
भाइ अहिलेसम्म म केही पनि भइसकेको छैन।
अनि कन्ट्रोल गर्नुपर्छ दाइ,
आजको दिन 2082, आज महिना हेर, यो दिनसम्म केही पनि छैन। अजय श्रेष्ठ कसैलाई पनि म अजय श्रेष्ठले चाहिँ गर्दैन। भोलि मैले भनेको छ नि, तँ भन्नेलाई तँ भन्ने हो, तपाईँ भन्नेलाई तपाईँ भन्ने हो भाइ।
होइन अलिक कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ दाइ, कन्ट्रोल गर्नुपर्छ।
तँ भनेर आउँछ भने तँ दिने हो, मुक्का भनेर आउँछ भने मुक्का दिने हो अजय श्रेष्ठले।
हो,
सिधै कुरा। यो चाहिँ मेरो डिक्सनेरीमा लेखेको छैन। जो मान्छे चोर फटा छ त्यही मान्छे
यस्तोले तपाईँलाई
ठिक छ।
चाहिँ छ नि तेल मोल्न जान्छ, ऊ यहाँ घुँडा मोल्न जान्छ, त्यो मान्छेदेखि सावधान।
होइन के दाइ, कुरा त उठाउँछन् कि, कुरा उठाउँछन्,
हजुर हजुर नमस्कार हजुर सन्चै छ भन्ने मान्छे चाहिँ देखेर डराउनु भाइ, किनभने त्यो मान्छेले देश लुटेको छ। त्यो भनेको त खत्तम मान्छे, बलात्कारी हो तिनीहरू भने। त्यस्तो मान्छेको अजय श्रेष्ठ होइन। अजय श्रेष्ठलाई तँ भन्ने आएछ भने त्यसलाई म तँ नै भन्छु, तपाईँ भन्ने भने तपाईँ नै भन्छु।
यसो अजय,
यस्तो कुराले तपाईँलाई गाह्रो पर्छ क्या दाइ।
जस्तो छ त्यस्तै रियाक्ट।
हामीले तपाईँलाई भनेको हो क्या, अलिकति सहनु पनि पर्छ भन्ने कुरा हो क्या।
अजय सुन्नु न उमेश कमरेड।
सबै एउटै खालको मान्छे हुँदैन क्या दाइ, धेरै कुराहरू अलिकति
हान्नु न 500 लाइन। पावर हो न।
त्यो तिम्रो माइलालाई बोलाएर 5वटा लाइन हाल्नु भन्नु न,
सहनु पर्छ क्या।
हान्नु न।
5वटा लाइन हाल्नु भन्नु उसलाई।
अब अजय दाइलाई होला क्या त्यति भएपछि।
हान्छन् हो थेत तेरिका, तपाईँलाई त्यो आवेशमा ल्याएको होला के।
सुन्नु न अजय दाइ, म के भन्छु भने,
अनि उसले मलाई आउने बित्तिकै त्यो यी यसरी हार्छ रे, यी हाम्रो चाहिँ कम्युनिस्ट पार्टीलाई 5-5 हजार कोइन आउँछ रे, तिमीहरूलाई यसै गरी चाहिँ छोडिदेऊ न यार।
हो सुन्नु न अजय दाइ,
त्यस्तो जाबो कुरा सानो कुरा ल्याएर माथि भन्ने हो त भाइ।
अजय दाइ, अजय दाइ, अजय दाइ, म एउटा
ल आजको भिडियो
तपाईँले
कुरा भन्छु ल।
तिमीहरूको कुदाएको होला
त विपक्षी मान्छेलाई आफ्नोतिर ठ्याक, मैले एउटा पनि भिडियो बनाएको।
त्यो। ए भाइ मेरो विपक्ष, मैले यता सुन, मैले अघि तिमीसँग मैले राम्रै कुरा गरिराखेको हो होइन?
तपाईँले त आज आफ्नो मान्छेहरूलाई अब आफ्नोतिर पो तान्ने हो त यार, यसरी रिसाएर कहाँ हुन्छ त?
लडाइँ नै लड्ने हो भने ओके नि त भाइ, I'm ready.
होइन, मैले भन्न खोजेको के हो भने अजय दाइ, म एउटा कुरा भनिहालेँ ल, थोरै अघिबाट बोल्न खोजिरहेको। यस्तो हो क्या दाइ, के भने माइला दाइ जस्तै रासपाभित्र सयले नेकपालाई गाली गर्छ भने अजय दाइ जस्तै 10 जनाले माया गर्छन् कि गर्दैनन्?
500 लाइन हान्नु न।
नेपालीलाई माया गर्छन् नि। ल ठिकै छ, भित्र मनमा जतिसुकै कुण्डा हुन् हजुरले माया गर्नुहुन्छ नि। त्यस्तै माओवादीमा पनि सयले हजुरलाई सपोर्ट के अरे
100,000 सक्छ भन्नु।
ल अब ठिक छ, यो माइला भन्ने कुरा यस्तो फेक आइडीहरू लिएर अबदेखि मेरो लाइफमा नजोड्नु, म त्यहाँ पनि जोड्दिनँ होइन।
सयले सपोर्ट गर्छ भने।
मेरो सबै रेकर्ड छ, भोलि कहीँनिर कुदायो भने मैले स्वाट्ट त्यो भिडियो ल्याएर सिँगै कुदाइदिन्छु।
500 लाइन हान्नु।
जो जसले मेरो चरित्र हत्या गर्छ आमा कसम त्यसलाई लगेर म नेपाल कानुनी अनुसार त्यसलाई कारवाहीको दायरामा राख्छु भाइ होइन। बाँकी कुरा कसैसँग केही पनि छैन, मेरो लेना देना छैन। यस्ता फटाहरू चाहिँ माथि लाइभमा ल्याएर मेरो चरित्र हत्या गर्छ भने कसम से मसँग 1 to 1 जुत्न आऊ भन अजय श्रेष्ठसँग भाइ।
5000 हान्नु जादु भन्नु।
छैन दाइ, छैन।
छोडिदिनु न यार, यस्तै मान्छेहरू चाहिन्छ। बेला बेलामा मलाई आक्रोश पनि चाहिन्छ क्या यार, यति हेप्दो रहेछ मान्छेहरूले होइन, कहाँ के गर्नुपर्ने जाओस् न, छोडिदिनु न अजय श्रेष्ठ। त्यति पनि तनाव भएर आएको छु आज सिन्धुपाल्चोकबाट यार, म यार त्यतिकै तनाव भएर आएको छु म सिन्धुपाल्चोकबाट आज, त्यतिकै मलाई टेन्सन भएर आएको छु आज सिन्धुपाल्चोकबाट म यार, त्यतिकै मलाई यहाँ आज एकदम रिस उठेर आएको छ यार। जो मान्छे राम्रो मान्छे र एउटा गरौँ भन्ने मान्छेको सबैको नारी निमट्ने पुच्छर निमट्ने मात्रै मान्छे छ यो देशमा, अनि हुन्छ कसरी भने के? आज सिन्धुपाल्चोकमा एक्लो मान्छेमा 3जना 4जना थियो, अब 13जनासँग चाहिँ लड्नु पर्ने त्यसै पनि सिन्धुपाल्चोकमा। भोलि अर्को दुइटा अवसरवादीले सिन्धुपाल्चोकको टिकट पाइदियो भने अनि के म चुप लगाएर बस्ने सिन्धुपाल्चोकको लागि? उचालेको पछारेको होइन यार, त्यत्तिकै पनि टेन्सन भएर बसेको छ नि यार। सिन्धुपाल्चोकमा आज 13जना त त्यसै पनि उम्मेदवारहरू छ क्या, छोड्दिनँ नि म यार, म छोड्छु। के छ योगदान भनेर देखाइदिन्छु म 1 to 1।
जो पनि यार लसर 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 गर्ने यार अवसरवादीहरू मात्रै, देश त अवसरवादीले सिद्ध्या जस्तो मलाई लाग्छ। ठुलो विद्रोह हुन्छ साथीहरू, छोडिदिनुहोस् यस्तो कुराहरू। त्यतिको पनि मेरो एकदम दिमाग ठिक छैन हिजोदेखिबाट। के भएको छ यार, मेरो घर गएको छैन, मेरो खेत गएको छैन, केही छैन। देशलाई समृद्ध बनाऊ, राम्रो बनाऊ भनेर मरी मेटेर आफ्नै बल बुद्धले घर छोडेर आज एकछिन पनि फुर्सद नगरेर सङ्गठन विस्तार गरेर हिँड्नु खोजिराखेको छु। त्यही मान्छेलाई सिद्ध्याउँछ, त्यही मान्छे अवसरवादीहरू फेरि पनि आउँछ भने भन्नु के छ, गर्नु के छ भने क्या, केही पनि फरक पर्दैन मलाई यार। के हुन्छ, केही पनि पाउँदैन। तर के हो कालो, के हो सेतो, के हो, छर्लङ्ग छुट्याइदिन्छु, छोडिदिन्छु म मेरो आफ्नो तरिकाबाट, फेरि म अगाडि बढ्छु नि यार। मलाई के फरक पर्छ यार, अचम्म छ यार। टिकटको लागि मरिमेट्ने अझै हो, विद्रोह गर्छु, राम्रो मान्छे भएन भने पर्दाफास गरिदिन्छु, सिधै कुरा हो। कहाँ कहाँबाट हो, के केबाट हो, पुरै मेरो आफ्नो तरिकाबाट म लाग्छु। भएन भने होइन, भयो भने म बराबरीको सशक्त मान्छे ल्याउनुहोस्, कागज गरौँ, सही छाप गरौँ, उसले लिएर जान्छ भने ओके, म उसलाई चाहिँ साथ दिन चाहन्छु। होइन अहिले गएर धुपौरे अवसरवादीहरू आएको छ भने त्यसलाई चाहिँ समर्थन गरिँदैन साथीहरू, सिधै कुरा हो। अजय श्रेष्ठले समर्थन गर्दै गर्दैन, ज्यान जाला साथ छोड्छु, तर यो चिज छोड्दिनँ मैले। यो कुरा चाहिँ याद गर्नुहोस्।
पनि आएको।
राम्रो हुन्छ। 13 जना मध्येमा एउटा अवसरवादीलाई टिकट दिए सबभन्दा राम्रो हुन्छ रासोपालाई। अरू त म केही पनि भन्दिनँ, एकदम राम्रो हुन्छ। त्यसपछि थाहा हुन्छ सबै कुरा। अरू त म के भनौँ।
5,000 5,000 पानी हाल्नेछ।
लाज नहुने लुटेराहरू, देश लुटेर बर्बाद बनाएर त्यत्रो दसौँ हजार मान्छेको ज्यान लिएर, 18,000 मान्छेको ज्यान लिएर आज सबैको घर खेत खाली गरेर खाइदिएर हामी नबोलिकन चुप लागेर बसेको सालो त्यही आएर ठुलो कुरा गर्छ कि 5000 पोइन्ट हान्यो तिमीहरूलाई चाहिँ यसरी धोबी हराउने हो रे। लाज हुँदैन अलिकति? देशलाई कहाँ पुर्यायो आज तिनीहरूले? हामी नबोलिकन बसेको, ल होस् गणतन्त्र ल्याएको नाममा खाइदिएको छ त्यसको ब्याज भनेर चुपो लाएर बसेको। अनि उसले पो मलाई सोध्छ कि तेरो सिद्धान्त के हो, भिजन के हो रे, राजनीतिक ज्ञान के भयो रे? त्यसको राजनीतिक ज्ञानले आज देश कहाँ पुर्यायो? देशलाई कुन ठाउँमा पुर्यायो आज त्यसको राजनीतिक चेतनाले? लुटेराहरू। अनि यो राज्यको न सत्ता खाएको, न भत्ता खाएको, न एक रुपियाँ भ्रष्टाचार गरेको यार। यो भ्रष्टाचारलाई तलाउनु पर्छ भनेर आएको मान्छेलाई पो तेरो नैतिकता के छ रे, अनि तेरो एजेन्डा कसो रे, राजनीतिक चेतना के छ रे? उसको राजनीतिक चेतना भएर यो देशलाई कहाँ पुर्यायो अहिले? मसँग नि खोज्न आउने अनि मलाई चाहिएन दिदी यस्ता टिकट सिकटको पछि लाग्दैन। अजय श्रेष्ठ विद्रोहमा जन्मेको केटो हो, विद्रोह गर्छ दिदी मैले, सिधा कुरा हो, विद्रोह गरिदिन्छु म, सिधै हो। विद्रोह गरेर आएको 2.5 वर्षदेखि सोचेको होला यो भाइरल भएको त्यसो, यसरी विद्रोह गर्छु नि मैले, जुरुकै उठाउँछु म। मेरो कामै विद्रोह गर्ने हुन्छ। म अन्यायको विरुद्धमा लड्ने नै हो, अन्यायको विरुद्धमा लड्ने नै हो म।
राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टी जस्तो होइन भनेर हो भन्न।
राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टी जस्तो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले सेतोलाई सेतो, कालोलाई कालो हो भनेर छुट्याउँछ भनेर म छिरेको राष्ट्रिय स्वतन्त्र पार्टीमा। भोलि राष्ट्रिय स्वतन्त्र पार्टी सेतो र कालो अब छुट्ने दिन पनि मेरो पनि आउँदैछ नि। साँच्चीकै आज 13 जना मान्छे चाहिँ सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रबाट चाहिँ उम्मेदवार घोषणा गरिसकेका छ। त्यो 13 जना मान्छेमा कतिजना मान्छे चाहिँ म जनता समक्ष जान्छु, त्यो 13 जना मध्येमा त्यहाँ उम्मेदवार कस्तो मान्छे हुँदो रहेछ म अब पत्ता लगाउँदैछु क्या। होसियारी खबरदारी तपाईँलाई अब गर्छु। 1700 जना साथीहरू हुँदै हुनुहुन्छ, कस्तो मान्छेलाई चुन्छ, त्यसपछि भोलि फाइनल हुन्छ बेलुका क्या। अनि त्यसपछि थाहा हुन्छ कि एकदम सिन्धुपाल्चोकलाई बोलाउने निट एन्ड क्लिन, दम, नैतिकता, सक्षम, दक्ष त्यो मान्छे एकदम आयो, सबैले रुचाउने मान्छे हो भने अजय श्रेष्ठले जुरुकै त्यो मान्छेलाई सपोर्ट गर्छ। होइन भने त्यो ठाउँमा चाहिँ तपाईँको त्यही अवसरवादीहरू हिजो मात्रै एमाले छोडेर आएको, अस्तिको दिन मात्रै काङ्ग्रेस छोडेर आएको, त्यो मान्छेहरू त्यहाँ आयो र जो ठेकदारहरू त्यहाँ आएर त्यो टिकट दिन्छ भने त्यसपछि अनि अजय श्रेष्ठले के गर्छ त्यसको भोलिपल्ट थाहा हुन्छ तपाईँहरूलाई। कत्रो विद्रोह गर्छ त्यसको भोलिपल्ट अजय श्रेष्ठलाई थाहा हुन्छ, साँच्ची कसम से। अनि विद्रोह कस्तो हुन्छ म त्यो बेलामा देखाइदिन्छु। यो चाहिँ मलाई एकदम आज म सिन्धुपाल्चोकबाट एकदम फ्रस्ट्रेट भएर आएको मान्छे हो क्या। दिन बिहानदेखि कुदेर यार सबै कुरा सङ्गठन बनाएर दुनियाँ गरेर भात पनि खाएको छैन हामीले पनि यार। अघि बेलुका आएर त्यहाँ भात खाएको होला, त्यत्रो दुःख गरेर हामीले चाहिँ सङ्गठन होस् न त देशको लागि भनेर हिँडेको छ। त्यसमध्ये पनि 13-14 मा एउटा केन्द्रले छान्नु सक्दैन यार मान्छे।
then दिएछ भने जो गरी जान्छ एक वर्ष बोलेको छैन, त्यसो then दिएछ।
अनि योगदान के छ रे?
अनि
हिजो रवि लामिछानेलाई पोखरामा समातेर लाँदाखेरि को थियो बोल्ने?
कुन चाहिँ छ त्यहाँ?
त्यहाँ आज दसौँ पत्रकारलाई हिजो खास बास सबैको व्यवस्था गरेर अजय श्रेष्ठले लगेर त्यत्रो लडाइँ लड्ने र हिजो एकछिन पनि अजय श्रेष्ठले छोडेको छैन।
13जना, 13जना थियो,
आज सारा मान्छेलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एक ढिक्का बनाउनु अजय श्रेष्ठको ठुलो हात छ होला नि।
13जना थियो त्यहाँ।
अजय श्रेष्ठको कत्रो then छ यार राष्ट्रिय स्वतन्त्र पार्टीलाई। होला गाउँमा बसेर सङ्गठन गर्यो होला, कसैले जिल्ला बनाएर सिङ्गो नेपाललाई चाहिँ रासोपामय बनाउनमा अजय श्रेष्ठको योगदान के के छ तपाईँहरू आफै राम्रोसँग भन्नु होला क्या। अनि योगदान के छ रे, राजनीतिक चेतना के छ रे? सबै पुरानो त्यो झोलेहरू यति धेरै यो राजनीतिमा घुमाएर आएको कि यिनीहरूले राजनीतिको किताब पढाएर फेरि त्यही उम्मेदवार उठाएर त्यही खतम पार्ने जस्तो मैले देखिसकेको छु यहाँ।
जनता, त्यो जनता, त्यो जनता है।
त्यो जनतालाई फेरि भुल्याएर फेरि भेडा बनाउला जस्तो लागिसकेको छ मलाई क्या। त्यस कारणले यही चिज चिर्न लागेको साथीहरू, मलाई तपाईँहरूलाई 1800 साथीहरू हुनुहुन्छ, भोलि मेरो सोही ठाउँमा म आउनु पनि सक्छु फेरि।
खदा खदा खदा
हिजो जस्तो स्वतन्त्र थियो त्यस्तैमा पनि म आउनु सक्छु फेरि। खबरदार र होसियारी पेल्नको लागि म फेरि त्यही माइतीघर मण्डलमा पनि आउनु सक्छु साथीहरू। यो चाहिँ not guarantee, यो चाहिँ भन्नु सक्दैन फेरि। मलाई त्यो विकृति भयो तलमाथि भयो भने भोलि जस्तो ल्याएको छ त्यस्तै म झुन्ड्याइदिइराखेर त्यस्तै अवसरवादीहरूले त्यो टिकट पाउँछ भने चाहिँ अजय श्रेष्ठ भोलि फेरि सेम ठाउँमा आउन सक्छ, सेम ठाउँमा आउन सक्छ। यति कुरा चाहिँ लेखेर राख्नुहोस्। मलाई कसैको 2 रुपियाँ खानु पनि छैन, 2 रुपियाँ लिनु पनि छैन, दिनु पनि छैन, मलाई मतलब छैन। तर सेतोलाई सेतो, कालोलाई कालो भन्नु सक्नु पर्यो। किनभने यो धेरै देखिसकेको छु मैले, धेरै देखिसकेको छु यो। म आज चुपै लागेर बसेको घर धेरै दिनदेखि। अब भोलि 10 बजे एउटा मिटिङ छ, त्यो मिटिङमा कुरा 10 जना जुममा राखेछ, हेर्नुहोस् जुम मिटिङ 10 जना उम्मेदवार अजय श्रेष्ठलाई त्यहाँबाट बायस गरेर रहेछ।
म छैन, छैन,
ल 13 जना मान्छे मेरो एक्लैको विरुद्धमा लागेको छ सिन्धुपाल्चोकबाट 13 जना मान्छे। अनि यो के हो?
जुन म छैन।
हिजोको जुम मिटिङ रे, उम्मेदवारहरूको जुम मिटिङ रे, त्यो जुम मिटिङमा अजय श्रेष्ठ छैन त्यहाँ। मलाई झुक्याइएछ। 3500 भोट ल्याउने उम्मेदवार उठेको रासोपाको त्यो सिन्धुपाल्चोकबाट हिजो लौरो मात्रै उठाइदियो रवि लामिछानेको नाममा, यही मात्रै उठाए पनि यसैले 3500 भोट ल्याउँथ्यो के? त्यसले त्यसपछि ल्यायो के के गर्यो?
आफ्नो भेला छैन।
एउटा जाबो आफ्नो वडा भेला गर्नु सकेको छैन त्यो मान्छेले अहिलेसम्म। अनि भन्छ म पिएचडी पढेको, पिएचडी होल्डर रे। हेरौँ न अब भोलि के हुन्छ, भोलि हेरौँ, भोलि हुन्छ, भोलि साथी यसको निर्णय भोलि हुन्छ, भोलि या पर्सि। अब 6 दिन आउँछ, म अब एकदमै टेम्परमा आइसकेको छु, अब चाहिँ यसको निर्णय भोलि आउँछ।
राष्ट्र सही हो, त्यसले थाहा हुन्छ। अब यो पार्टी पनि सही हो, राम्रोलाई सुन्ने हो, हाम्रोलाई सुन्ने हो।
अब यो पार्टी के छ कसो छ, मैले तपाईँहरूलाई सही गलत चाहिँ म अब भोलि पर्सि पनि दिन्छु, सिधै कुरा हो। त्यसपछि जुरुक्कै उठ्छ हेर्नुहोस् भने सयौँ पत्रकार लगेर राष्ट्रिय स्वतन्त्र पार्टीको गेटमा अजय श्रेष्ठ बस्छ, सिङ्गल सिङ्गल बस्छ त्यहाँ, ओढ्ने ओछ्यान लगेर बस्छ त्यहाँ, ओढ्ने ओछ्यान लगेर बस्छ। अजय श्रेष्ठ चाहिँ सिङ्गल ओढ्ने ओछ्यान लगेर रासोपाको गेट अगाडि बस्छ अजय श्रेष्ठ। भोलि त्यही अवसरवादीहरूले टिकट लगेर त्यस्तै मान्छेहरू चाहिँ त्यहाँ आयो भने चाहिँ सिधै कुरा यति हो मेरो च्यालेन्ज, अरू केही पनि छैन। मैले गर्ने त्यति मात्रै हो, मलाई अरू केही फरक पर्दैन साथीहरू।
हालैको लागि चाहिँ मैले इन्ट्रेस्टको विषय हो, तर हालैको लागि चाहिँ सोचेको छैन। तर कुनै दिन त्यसरी अपर्च्युनिटी आयो र मैले आफूले आफूलाई एक किसिमले
एउटा अजय श्रेष्ठको लागि 13 जना मान्छे पछि परेको छ सिन्धुपाल्चोकमा यार, not a joke यार, यस्तो हुन्छ।
भएपछि चाहिँ पढाइ पनि।
सर्वसहमत हिजो भन्ने मान्छे, म जतिको मान्छेसँग 13 जना मान्छे फाइट गर्नु आएको छ। कति अवसरवादीहरू रहेछ यार त्यहाँ। आमा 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 आमा, एउटा निर्णय गर्नु सक्दैन भनिसकेपछि।
लासो हजुर दाजु फ्याफुल्ला टाइसिदेले।
तसी फ्याफुल्ला फ्याफुल्ला। डम्बरजी
राम्रो गफ हिँडे त्यो बोली सुन्नै नसकिने।
दाइ नमस्ते।
नमस्ते। के भन्ने?
त्यो मान्छे राम्रो छ राम्रो छ भन्ने मान्छे हो।
ए दिपेन्द्र भाइ,
हजुर हजुर।
के भनिरहेको थियो भन त, अघि त्यहाँ कमेन्टमा भन्दै थियो तिमीले।
अब तपाईँहरूको भोलि मिटिङ छ भने होइन, भोलि थाहा होला नि त।
भन न भाइ, तिमीले त्यहाँ कमेन्टमा के भनिरहेको थियो अनि त्यही भएर सोधेको नि।
मैले के भन्नु, भरत पराजुलीलाई चिन्नुहुन्छ दाइ भनेर सोधेँ।
ए भरत पराजुली चिन्दैन, त्यो एमालेको मान्छे होइन?
एमालेको सदस्य मात्रै हो, नेता त्यस्तो होइन नि।
ए अनि त्यहाँ टिकट नपाएपछि यता राजसभामा आएको हो क्या?
त्यो त के हो, मलाई नि त्यति भित्री रूपमा थाहा छैन दाइ। जे होस् राम्रै मान्छे हो जस्तो लाग्छ मलाई।
राम्रो मान्छे होला नि, ठेक्का सेक्का परेको, टेन्डर सेन्डर परेको होइन, हाइड्रो पावरको काम गर्ने मान्छे होला।
उहाँको हाइट हाइट हाइट।
राम्रो छ, ठिक छ ठिक छ। अनि त्यो मान्छेले पाउनु पर्ने हो टिकट?
मैले त्यस्तो भनेको छैन दाइ यार।
अनि के हो त?
तपाईँले चिन्नुहुन्छ है भन, राजसभामा आएको रे भनेर सुने, अनि के रहेछ भनेर तपाईँ बुझ्नु खोजेको क्या।
ऊ पनि दावेदार हो टिकटको।
हो,
13 जना मध्येको 13 जना मध्येको एकजना ऊ पनि दावेदार हो भाइ।
आइसक्यो होला। ए अनि तपाईँको नामै रहन्छ अरे?
त्यही हो, 13 जना मान्छे छ। अब त्यहाँ भयो छोड्दै भयो, मसित कुरा नगर अहिले। को मान्छेसँग कसरी गर्नुपर्छ त्यो आफ्नो टिचर गर भाइ होइन। अब यो मैले चाहिँ सिन्धुपाल्चोकको लागि चाहिँ जुन हिसाबले मैले आफ्नो हिसाबले गरिराखेको छु, अब त्यहाँ कसले के भन्छ त्यो आफ्नो हिसाबले गरौँला क्या भाइ। अब भोलि अब त्यो पार्टीले केन्द्रले छान्ने कुराहरू हो क्या, त्यो भएर चाहिँ
हो,
त्यही भन्छु मैले।
त्यही त मिलाएर गरौँ न भोलि, अब कुरा राख्नु न आफ्नो। अहिले उ त गरिसकेको छैन नि त, दाबीदार मात्रै भइसक्यो। अब को राम्रो हुन्छ त्यही मान्छे उठ्ने हो नि। सहयोग गर्ने ठाउँमा सहयोग गर्ने, अब विरोध गर्नै पर्ने झन् विरोध पनि गर्ने होइन। हाम्रो सिन्धुपाल्चोकले अजय दाई जस्तै मान्छे पाउनु पर्यो भने क्या।
अब त्यो मान्छे भोलि छान्छ, पार्टीले हेर्छ। अब त्यही अवसरवादीहरू, त्यही हिजो प्रवेश भएको, अस्तिको दिन प्रवेश भएको, टिकट लागि आएको मान्छे अब छान्छ भने चाहिँ अनि त्यो अनुसारको कुराकानी हुन्छ नि भाइ
त्यही त, त्यो त हो।
है।
अब हामी त यहाँबाट हामीले त के भन्ने मात्रै हो त, आफ्नो विचार राख्ने मात्रै हो।
त्यो अहिले मेरो पनि के होइन, जनतासँग जाने हो सबै।
भाइ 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 नमस्ते नमस्ते सबैजनालाई नमस्ते है।
हजुर दिदी नमस्ते। नमस्ते।
होइन, तपाईँलाई पिर पर्दा हामीलाई पनि पिर पर्छ हेर्नु भाइ होइन। अनि अब सबै कुरा भइसकेको छैन, त्यो भएर अलिकता आवेशमा नआउनु अहिले। अब भोलि जाने हो, कम्पिटिसन गर्ने हो, आफूले पनि चित्त बुझाइयो भने त्यही अनुसार बुझाउने हो। आफूले तपाईँले बारम्बार भनिराख्नु भएको छ त, म भन्दा पनि क्यापेबल मान्छे आयो भने म बोकेर हिँड्छु, म स्वीकार्छु भनेर त बारम्बार भनिराख्नु भएको छ। अनि अब यसमा चाहिँ नकराउनुहोस् होइन। तपाईँलाई अलिकति टेन्सन भयो कि हामीलाई हुन्छ कि भाइ बढी चाहिँ, अनि अब हामीलाई पसिना काट्ने हुन्छ। त्यो भएर टेम्परेचरमा अहिले चाहिँ नआउनु, नगर्नु, नभन्नु, यहाँ भनेर केही पनि हुँदैन। भित्रको अब सङ्गठनमा लागिसकेपछि भित्री कुरा हो। तपाईँले चित्त बुझ्यो भने गर्ने, चित्त बुझेन भने अनि भन्ने हो, अहिले नभन्नु। अब त्यो के अरे आफ्नो आइडेन्टिटी नै बोकेर नआएको मान्छेहरूसँग अब उमेशले ल्यायो, त्यो त उमेशको गल्ती हो। एकपल्ट 5000 दियो, हामीले त्यो गर्न खोज्दा खोज्दा अब हुँदैन। हार्न कसैलाई काहीँ पनि मन लाग्दैन, एउटा गेम खेलोस् या के होस्, हार्न कसैलाई नि मन लाग्दैन, जित्नै मन लाग्छ।
त्यो कारणले गर्दाखेरि अहिले नै आएर यो सबै नभन्नु बहिनी, जे भए पनि होइन, हार्नु होइन, एकपल्ट ल्याएर त्यसो गरेर मान्छेलाई सिकायो भने त
दिदी हार्ने र जित्नेको कुरा भएकै छैन त्यहाँ। अनि हार्ने र जित्ने कुरा भएको छ र त्यहाँ? अनि त्यहाँ उसले हार्ने र जित्नेको कुरा गरेको हो र भने उसले आउने बित्तिकै यसलाई चाहिँ यसै गरी हान्नुपर्छ, त जतिको मान्छेलाई 5000 भोट त अब यसरी नै सफा गर्ने हो भनेर भन्छ।
होइन,
अनि के उसले ल्याएको प्रस्तुति चाहिँ के हो त त्यो एकैचोटि मैले भने हो र उसलाई?
त्यो राम्रो होइन। आइडेन्टिटी नभएको मान्छेलाई होइन, जस्तो आफ्नो फोटो राखेर आफ्नो
होइन, ऊ राम्रो आइडेन्टिटी भएको मान्छे रहेछ, सबैले चिन्दो रहेछ उसलाई त्यहाँ, फेक आइडी होइन रहेछ ऊ।
फेक आइडी नभए पनि उसले आफ्नो फोटो एउटा त राखेको छैन, कुनै गरेको छैन।
होइन, उसलाई सबैले चिन्छ अरे त्यो मान्छेलाई। माइला दाई भनेपछि ऊ एकदम फेमस मान्छे रहेछ क्या, उसलाई सबैले चिन्दो रहेछ। त्यही भएर त म उसँग चाहिँ चिन्ने मान्छेसँग चाहिँ म झगडा गर्दा, फेक आइडीसँग त कहाँ झगडा गरेर बस्छु त। त्यो मान्छे भोलि मैले झिकाउन चाहेँ भने तुरुन्तै झिकाउन सक्छु, मसँग डिबेट गर्नु सकाउँछु।
त्यही त भनेको,
त्यो देखेर किन मलाई डर दिदी बेकारमा त्यस्तो।
डिबेट त गर्नुपर्छ, हामीले डिबेट गरेर नै जितेर आउने हो होइन, जितेर आउने हो भोलि।
अनि अनि उसको त्यो खेलमा हार जितै होइन क्या, यसरी नै हराउनु पर्छ यस्तालाई चाहिँ, न भिजन न एजेन्डा न के रे के रे के रे के रे, ल आउने बित्तिकै के भनेको त्यसले त्यो मलाई।
होइन होइन, उसको इन्टेन्सन चाहिँ कस्तो हो भने तपाईँलाई अलिकता गिराउने, राजनीति जानेको छैन, राजनीति पढेर जाने होइन, पढेर जाने हो।
झन् माओवादीलाई त मैले यति धेरै सपोर्ट गरेको, माओवादीको बारेमा मैले अहिलेसम्म नराम्रो बोलेको छैन। त्यो त माओवादी सपोर्ट, भोलि त्यसको बारेमा म दिनको 10वटा इन्टरभ्यू पेल्न सक्ने मान्छे हो, भित्तामा पुर्याउन सक्ने मान्छे, मेरो पनि ल्याएको त दम छ नि दिदी। के कुरा गर्नुभयो हो? आज माओवादीले त्यत्रो त्यत्रो सपोर्ट गरेर आएको मान्छे मैले चुइक्क नबोलिकन होस् न त भनेर बसिरहेको मान्छे, भोलि त्यसको बारेमा मैले इन्टरभ्यू दिन ठोक्नु सुरु गरौँ त बाँकी के हुन्छ, को पुग्छ भित्तामा? हामीलाई पनि थाहा छैन। अझ आज सामाजिक सञ्जालमा कसो कुरा बढी सुन्छ भन्ने कुरा त्यसले के भनेको छ, सामाजिक सञ्जालमा आएको टिकटकमा बोलेको यो यस्तो सजिलो छ भनेर कसरी त्यसले चाहिँ म्यानिपुलेट गरेर मान्छेलाई चाहिँ एउटा यसरी झारपात जस्तो सम्झिया छ। अझैलाई त्यसले त्यसो सम्झिन्छ भने त्यसको घाटा त्यसको पार्टीले बोक्नुपर्छ कि पर्दैन दिदी भोलि?
अवश्य पर्छ,
अनि त्यसको घाटा त त्यसको भोलि प्रचण्डले बोक्नु पर्ला, त्यहाँ भोलि उनको पुरा पार्टीले बोक्नु पर्ला। किनभने उसैको पार्टी बोकेर आएको मान्छेले चाहिँ यस्तो भन्दाखेरि चाहिँ नैतिकता के हो, राजनीतिक शास्त्र के हो, अध्ययन के हो भनेर उसले सिकाउँदाखेरि उसको अध्ययन के हो? 18,000 मान्छे मारेर आएको अध्ययन के हो? देशलाई कहाँ पुर्यायो अहिलेसम्म? अनि उसले मलाई अध्ययन सिकाउने, उसले देश कसरी बनाउनु पर्छ उसले मलाई सिकाउने दिदी।
त्यो त कुरै भएन। हामीले पनि भोगेको हो होइन। उनीहरू अहिले आएर बकबक गर्छ, म तैँले भन्छु नि, हामीले पनि देखेको भोगेको मान्छे हो। माओवादीले के गर्यो, हाम्रो उहाँ खेतको बारीको गएर ओठाएर बसेको कुखुरा नभनेर ल्याएको, हामीले पनि भोगेको छौँ नि त होइन। अब त्यो सबै कुरा
अनि उसले पो आएर मलाई सिकाउँछ है, ल राजनीति कसरी गर्नुपर्छ रे, यो केही थाहा छैन रे, राजनीतिक ज्ञान केही छैन रे। त्यसले राजनीतिक ज्ञान पढेर सिकेर देशलाई कहाँ पुर्यायो आज? मैले उसँग सोधेको क्या दिदी,
हो त, सही कुरा हो।
मान्छे बिचरा हुन, म त ती पहिलेदेखि त्यो बुझ्थेँ कि ती एक ठाउँमा जान्छ के बोल्छ के बोल्छ कि, म त फ्याटै तानो। अनि त्यो म चाहिँ त्यो सुनेपछि म त्यो सुन्नै सकिनँ। तिनले त्यो खालको डिबेट गर्ने भनेको त्यो चाहिँ मूर्ख हो क्या, त्यो राजनीतिक प्राणी होइन। राजनीतिक प्राणी एउटा राजनीतिक डिबेट गर्ने मान्छेले त के हुन्छ, आफ्नो एउटा चाहिँ दृष्टिकोण राखेर गर्छ। तपाईँको यो दृष्टिकोण चाहिँ मलाई अलिक चित्त बुझेन, बुझाइदिन सक्नुहुन्छ कि भन्ने हुन्छ। मेरो दृष्टिकोण चाहिँ यो है भन्ने कुरा हुन्छ नि त राजनीति गर्नेहरूले त। तर ऊ त सिधा के भन्छ, कहाँ 5000 यो चाहिँ कहाँ के भन्ने त्यस्तो पनि हुन्छ।
त्यस्तो पो कुरा गर्छ भने फोकटे ताप्ने एउटा तरिका हुन्छ नि यार।
नजिक भयो भने एकचोटि तोरीको फुल देख्ने गरी दिनु जस्तो। लु राजनीति चाहिँ तैँले कसरी बुझाएर रहेछस् राखेर लु त्यो यो दर्शनको बारेमा भन् त ल, यो देश कसरी बनाउने भन्ने तेरो दर्शन दृष्टिकोण के हो भनेर हुन्छ नि एउटा त्यो
अगाडि परेको जानेकै हो नि, अगाडि परे
होइन। बहस गर्ने तरिका पनि हुन्छ नि त, त्यो आएर फ्याट्टै त्यसरी बोल्न मिल्छ त के त? उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टीको के के हो त त्यो दृष्टिकोण भनेर सोध्नु पर्थ्यो। उहाँले अजयजीले यो यो भन्नुहुन्थ्यो, फोकट्टे ए प्याट्टै बोलेको छ हावा तालमा। त्यसरी पनि अनि राजनीति बहस हुन्छ। मान्छेको आफ्नो आफ्नो चाहिँ एनालाइसिस हुन्छ, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ होइन। पार्टीको एउटा दृष्टिकोण हुन्छ, व्यक्तिगत दृष्टिकोण पनि फरक हुन्छ। त्योभन्दा अलिक सहज तरिकाले, सभ्य तरिकाले यो समाज परिवर्तन गर्ने मेरो चाहिँ दृष्टिकोण यो हो भन्ने व्यक्तिगत दृष्टिकोण पनि हुन्छ नि। हुँदैन मान्छेको समाज रूपान्तरण गर्ने त विभिन्न तरिका हुन्छ नि त। तर तिनी मान्छेले भन्ने त्यो जुन खालको चाहिँ त्यो विचार राखे नि, त्यो चाहिँ तपाईँको त्यो जाँड खाएर रक्सी खाएर माते जस्तो परर बोलेको छ, न फेतको न टुप्पोको न एउटा चाहिँ भिजन दिएको छ। त्यस्तो पनि छ्या।
होइन, सबैको आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ, सबै कुरो होइन।
झन् हामी चाहिँ यस्तो भएको थियो कि दिदी, उमेश भाइ राम्रै कुरा गर्छ नि त, उसले मलाई रात दिन राम्रो कुरा गर्छ। के भयो त, उमेश भाइ मसँग जोडिराखेको हुन्छु, उसकोमा गइरहेको हुन्छु, राम्रो, केही फरक पर्दैन। किनभने हामी हिजो स्वतन्त्र अभियान उठाएर आएको, आज चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गरेका छौँ। अब यस्तो कुराहरू पार्टीको हिसाबले बोल्नुपर्छ, उसँग किन डराउने, कोहीसँग त्यही डराउनु होइन, आफ्नै गफ गर्ने बस्ने। अब त्यही क्रममा चाहिँ उसले सोध्यो के भयो दाइ सिन्धुपाल्चोक, म त सिन्धुपाल्चोकबाट भर्खर झरेको भाइ भने, के भइरहेको छ सिन्धुपाल्चोक भने, ए हाम्रोमा त आकाङ्क्षी उम्मेदवारहरू चाहिँ 13 जना पुगेछ भन्यो के, ए 13 जना पुगेछ दाइ, तपाईँको ठाउँमा पनि 13 जनाको लडाइँ भनेर भन्यो कि। अँ दाइ म पनि छक परेँ, अब ठिक छ, भोलि हाम्रो चाहिँ अब उम्मेदवारको एउटा मिटिङ पनि छ, त्यो मिटिङले के भन्छ अनि त्यो अनुसारको चाहिँ निर्णय होला नि त भन्ने हिसाबले कुरा गरिराखेको थियो कि। अब त्यो त हाम्रो मनभरि छ नि यार दिदी, अहिले
एकदम राम्रो भइरहेको
होइन, उमेश भाइहरू पनि राम्रै कुरा भन्छन् कि, तर अब अहिले आएर आवेगमा यो बोलोस् भनेर त्यसो गर्नु चाहिँ राम्रो होइन, किनभने अरू बेला पनि भन्नु चाहिँ भन्नुहुन्छ उमेश भाइले पनि, मैले पनि सुनेको छु होइन।
पछिल्लोचोटिमा त यार
अजय दाईलाई हामीले गुमायौँ, गुमाउनु नहुने, हाम्रो मान्छेहरूले गुमायो गुमायो भन्ने कुरा हुन्छ। अब समय परिस्थिति त्यो बेला त्यो माओवादी नै ठिक थियो भने यो बेला राष्ट्रिय स्वतन्त्र पार्टी त जनताको मन मुटुमा बस्नलाई पाक पुगेको छ, बसेको छ। अहिलेको समय र स्थिति अनुसार हामीले माओवादी नै हो अनि रास्वपा नै हो अनि यो एमाले नै हो भनेर बस्ने चाहिँ होइन, काङ्ग्रेसै हो भनेर बस्ने चाहिँ होइन। समय देशको स्थिति अनुसार हामीले मन पनि बदल्नुपर्छ, सिद्धान्त लिएर भनेर त्यो सिद्धान्त मात्र लाग्ने होइन भन्छु म चाहिँ, होइन त? देशलाई जसरी पनि बचाउनु पर्यो। देश कुन स्थितिमा पुगिरहेछ हामीले देखिरहेछ, भोगिरहेको छ भने त्यसलाई सम्हालेर जानु पर्यो नि त। माओवादी नै हुँ भनेर माओवादीको डाहारलाई लिएरै जाने त होइन नि त। हामी जनता पनि हौँ र जनताले अब कसरी सकिन्छ त्यो त गर्न पर्यो। अनि अर्को कुरा अब गगन थापाको कुरा आयो। गगन थापाले पनि होइन, यसले जसलाई जतिखेर जाप पनि लडाउन सक्छ। रविको लागि त्यत्रो लडायो सांसदमा बसेर, अब हाई हाई काङ्ग्रेस त्यही बुढो पार्टीले पनि भन्दै थियो भने अहिले आएर लडायो। उसले आफ्नो अवसरको लागि जसलाई जहाँ पनि लडाइदिन्छ, उसले आफ्नै पार्टी भनेर त्यो पनि गर्छ जस्तो मलाई चाहिँ लाग्दैन, मेरो आफ्नो अनुभवले। अनि यस्तो अवसरवादी अब यस्तो आफ्नो लागि गर्ने मान्छेहरूले देशको लागि चाहिँ गर्दैन। बिचरा तपाईँ ज्यान धन गरेर नयाँ गरिरहेछ। अब 13 जना यस्तो अवरोध त जहीँ तहीँ आउँछ, नआउने त होइन। आफूले चिरेर लानु पर्यो, भोलि बहस गर्न सक्नु पर्यो। आफूले बहस गरेर आफूभन्दा क्यापेबल छ, चित्त बुझ्छ भने म दिन्छु भनेर तपाईँ बारम्बार भन्नुभएको छ। अहिले नै चाहिँ नबोल्नु यहाँ चाहिँ यो लाइभमा आएर म चाहिँ त्यो भन्न चाहन्छु कि भाइ।
13 जना सिद्धिसक्यो दिदी, 13 जना मान्छे सकिसक्यो, त्यो 13 जना मध्ये पनि 13 जना क्यापेबल छैन दिदी मेरो तर्फबाट। अब के भन्नुहुन्छ तपाईँ मलाई?
अब लड्ने भोलि गएर त्यहाँ हुन्छ नि त छलफल,
तपाईँ त्यो 13 जना मध्ये 13 जना मेरो हैसियतको मान्छे छैन ल, अब के भन्नुहुन्छ भन्नु न?
भोलि गएर भिड्ने हो,
भोलि त्यही पार्टीलाई त्यही 13 जना मध्येको एकजनालाई पारिदियो भने अब के भन्नुहुन्छ तपाईँले मलाई भन्नु न?
छुट्याउनु पर्छ। त्यो त उहाँहरूले त्यति पनि गर्नु सकेन भने त त्यसलाई पनि पार्टी भनेर हामीले कसरी बस्ने फेरि, त्यो हुन्छ नि त भाइ।
अनि मेरो विद्रोह त हुन्छ मेरो विद्रोह त 100% हुन्छ भोलि, किनभने त्यो समर्थनमा 13 जना मान्छे लड्नु भनेको अजय श्रेष्ठको लागि एक्लै 13 जना मान्छेहरू आएको छ र त्यही 13 जना मध्येमा एकजनाले पाउँछ भने सबैभन्दा ठुलो विद्रोह चाहिँ त्यहीँबाट हुन्छ। त्यो म बराबरको मान्छे कोही पनि छैन भन्ने लाग्छ मलाई चाहिँ, सिधै हो।
अब तर त भोलि गएर आफ्नो आफ्नो ओपिनियन पनि राख्ने हो, उनीहरूको पनि सुन्ने हो। चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने विद्रोह गर्नुपर्छ। म चाहिँ यही नै भन्छु, विद्रोह त गर्नै पर्छ। जुनसुकै पार्टीमा बसे पनि खबरदारी गर्नुपर्छ। अहिले यिनीहरूको झोले भएर कोही उहाँ यही ठिक हो, यही ठिक हो, यति साह्रो देश डुबाएर बिगार्दा, यति साह्रो करप्सन बढ्दाखेरि पनि अब हो नै भनेर हिँड्छ भने यिनीहरूलाई भन्ने के हो? त्यो भएर विद्रोह चाहिँ गर्नै पर्छ भाइ।
अब त्यो प्रेम बानिया भन्ने मान्छे छ नि दिदी, त्यो प्रेम बानिया भन्ने मान्छे 2 नम्बरमा छ अरे होइन? कसम प्रेम बानिया भन्ने मान्छे 1 नम्बरमा ल्याइदियो, अजय श्रेष्ठले काँधमा बोकेर हिँड्छ ल, घोषणा गरिदिन्छु दिदी, अहिले घोषणा गरिदिन्छु ल म।
त्यही भने प्रेम बानिया किन यहाँ बस्दै थियो अनि उहाँ गइसक्यो?
होइन ऊ त खोइ 2 नम्बरमा हालिसकेको छ अरे दिदी उम्मेदवार।
प्रेम बानिया कहाँको हो? यहाँको त्यो पत्रकार होइन पहिलेको पत्रकार
सिन्धुपाल्चोक दिदी, सिन्धुपाल्चोक
पहिलाको पत्रकार हो।
हो?
अब पहिला
पहिलाको पत्रकार हो नि त दिदी
ऊ त राम्रै मान्छे छ, खत्रै छ।
पत्रकार।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो।
हो। हाम्रो सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा चाहिँ उहाँको उम्मेदवारी परेको छ अरे क्या।
यहाँ पो थियो त अनि।
खै त्यही भन्यो आज मलाई, उहाँको पनि परेछ भन्ने कुरा आएको छ।
ठिकै हो कि अजयजी, अब यस्तो गर्नु न, तपाईँहरूको त्यो जुन आन्तरिक कुरा अघि दिदीले भन्नुभयो नि, पहिलो कुरा तपाईँले आन्तरिकमै छलफल गर्नुहोस्, बाहिर सबै कुरा गर्नु हुँदैन होइन।
ठिक छ, ठिक छ। भोलि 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 हामीलाई 10 बजी बोलाएको छ बिहान। अब आज पनि बिहानै गएर ए यहाँ 7-8 जना साथीहरू गएर यार त्यत्रो त्यो झन्डा सन्डा त्यो सब किनेर सबै कुरा फिक्स गरेर त्यहाँ गएर आएँ।
तपाईँहरूको भोलि जुन
सबै प्रोग्राम पनि मजाले भयो। नभए एक नम्बरको भिडियो सबैजनाले हेर्नुहोस्। त्यहाँ त्यत्रो गरेर मजाले माहौल बनाएर आयो। अनि बार विषयमा आएर उम्मेदवार 6 जना त त्यहीँ थियो दिदी, त्यहीँ बसेर कुरा गर्दा दिमाग चट भइसकेको थियो मेरो त्यहीँ पनि है। यस्ता जाब यसरी चाहिँ दुनियाँसँग यो भित्रै यो सांसद किनबेच किन हुन्छ, सांसद अपहरण किन हुन्छ भनेको यस्तो यस्तो रहेछ क्या, भित्रभित्र राजनीतिक चलखेल अलिक बडो खतरा हुँदो रहेछ क्या दिदी। त्यसैमा 13 जना मान्छेमा अब त्यो को कसको पक्षको हो कि के हो। अनि मैले भने सिधै म चाहिँ दुईटा कुरा जान्छु कि म बराबरीको मान्छे ल्याउनुहोस्, प्रेम बानिया जस्तो ल्याउनुहोस्, म एकदम काँधमा बोकेर म सपोर्ट गर्न एकदमै रेडी छु। होइन भने टिका लाएर दिएको पद कसैले यसरी गरेर गर्छ भने चाहिँ सिधै ठुलो विद्रोह अझ शेषबाट हुन्छ। घन्टी घरमा गएर मैले भएको त्यो चिज त्यहीँ टाँसेर त्यसपछि त्यहीँ बसेर म खबरदारी गर्छु यदि गलत मान्छे त्यहाँ छिर्छ भने चाहिँ। होइन भने चाहिँ जनतासँग पुग्नुपर्छ, सिधै सिधै सिन्धुपाल्चोकको जनतासँग जाने हो र जनताले जसलाई चुन्छ उही बन्छ उम्मेदवार, सिधै कुरा। त्यति त गर्नु पायो होला नि दिदी, त्यति त पायो होला नि दिदी, मलाई बनाइदियो भने होइन।
सही कुरा हो, सही कुरा हो। किन
त्यो त पायो, त्यो तपाईँको त्यो नैतिक अधिकारको कुरा पनि हो।
अनि
जस्तै
सबैले जनताको प्रतिक्रिया लिउँ, कति जनताको बहुमतले कुन चाहिँ पात्र माग्छ त्यही मान्छेलाई बनाइदिउँ, सक्यो नि दिदी।
त्यो त त्यो गर्नुपर्छ।
अनि तपाईँको कुरा प्रष्ट छ, तपाईँले मभन्दा राम्रो क्यापेबल आउँछ ठिक छ सपोर्ट गर्छु, होइन मभन्दा झुन्ने झाँक्रे चाहिँ टिकट दिएर ल्याउँछ भने त्यो मान्दिनँ भने त्यो त तपाईँको राइट कुरा हो क्या। तर
भाइ रासोपाले त्यसरी दिन्छ जस्तो लागेन, किनभने अस्तिको चुनावमा पनि त्यति साह्रो उ गरेको छ, सबैले हेर्छ, सबैलाई राख्छ, आफ्नो आफ्नो ऊहरू लिन्छ होइन, इन्टरभ्यू लिएर क्याफेबाटै मान्छे राख्दा त्यस्तो नगर्ला अहिले।
कहिलेकाहीँ यस्तो हुन्छ, राम्रो गर्न नराम्रो हुनसक्छ क्या, कहिलेकाहीँ चाहिँ के हुन्छ भने
अब
साथी पनि
राम्रो गर्दा नराम्रो पनि हुनसक्छ।
पार्टी जान्छ।
ठिकै छ, अब अजयजीलाई शुभकामना छ। आन्तरिक रूपमा तपाईँहरूले चाहिँ अलिकति बहसलाई चाहिँ अब अलिक निरन्तरता दिनु होला, नछोड्नु होला होइन। अब ठिक छ, प्रेम बानिया पनि छ भने अब त्यही अनुसारले तपाईँहरूले छलफल गर्नु होला। अनि
होइन,
होइन
तपाईँको
प्रेम बानियाले पनि अब अमेरिका छोडेको भनेर चाहिँ अब ग्यारेन्टी दिनु पर्यो नि त, फेरि यहाँ आउँदै उहाँ बस्दै गर्नु त भएन नि त, होइन?
छोडेको निकै हो, उहाँले तल झापामा गएर एउटा के चाहिँ तपाईँको एउटा चाहिँ उयो पनि गर्दै हुनुहुन्छ, एउटा के चाहिँ चलाउने भनेर उहाँले सुरु गर्नुभएको निकै अगाडिदेखि। उहाँले सायद मलाई लाग्छ छोड्नुभयो होला जस्तो लागेको छ मलाई पनि।
हो।
त्यो केचनामा चाहिँ के एउटा चाहिँ खोल्ने भनेर उहाँले एउटा संस्था खोल्नु भएको छ कि।
अब सेवा गर्छु भनेर रविजी जस्तै अब त्यागेरै आउनुभयो भने ठिक छ होइन, गर्ने मान्छे हो, उहाँको पनि आफ्नो बोलीमा दम भएको मान्छे हो, हामीले पनि हेरिराखेको दम छ।
होइन, यस्तो हुन्छ जस्तै सिन्धुपाल्चोक एकबाट चाहिँ लड्दै
अब
भाइ तपाईँ रिसाएर भाइलाई झारेर हुन्छ बुढा।
गर्दा
ए भाइ भन न तिम्रो कुरा स्टेटमेन्ट ट्याक्का ट्याक्का राख न यहाँ, अनि सधैँभरि एउटै मान्छे तान्छ त भाइ, अनि सबैले मिलाएर तान्नु पऱ्यो नि त। हेलो भन त मलाई, सट सट भन त ल।
तपाईँलाई म अहिले दुईजनाको नम्बर र ऊ दिन्छु, तपाईँ आफैले कुरा गर्नु, प्रेम दाई र भरतको।
मलाई चाहिँदैन भाइ, कसैको नम्बर चाहिँदैन, म कसैको नम्बरसम्म मलाई गरेर कुरा गर्नु छैन क्या भाइ। आफ्नो कुरा चाहिँ सरर राख्न, त्यो कुरा त भोलि त्यही उम्मेदवारी बस्ने मान्छेहरूले कुरा गर्छ क्या। उनीहरूको नम्बर मलाई किन चाहियो भने तानतुन सारोमा उनीहरूको नम्बर चाहिँ मलाई किन चाहियो त भने?
तपाईँहरू मिलेर जानु नि दाइ। प्रेम बानियाले छोडिसक्नुभयो क्या, अमेरिका छोडिसक्नुभयो त।
अमेरिका छोड्यो प्रेम बानिया त तिम्रो 2 नम्बरबाट उठ्यो भन्छ, मलाई थाहा छैन क्या भाइ।
राम्रो कुरा हो।
2 नम्बरको कुरा होइन, 1 नम्बरको कुरा गरेँ क्या मैले।
त्यहाँदेखि एक नम्बरमा नि तपाईँहरू सल्लाह गरेर पार्टीले त राम्रो मान्छे छान्छ त होइन र भने।
ए ए ए
हो त्यही कुरा भोलि थाहा हुन्छ क्या, राम्रो मान्छे को छान्दो रहेछ, कस्तो चाहिँ राम्रो मान्छे भन्दो रहेछ भन्ने खोजेको के। तिमीले भने जस्तो भरत पराजुली जस्तो मान्छे राम्रो भन्दो रहेछ कि अजय श्रेष्ठ जस्तो मान्छेलाई राम्रो भन्दो रहेछ भन्ने कुरा हो क्या।
नै नै मैले राम्रो भन्न, राम्रै मान्छे हो भनी।
त्यही त हामी भोलि कुरा गरौँ न, सकिहाल्यो है। भोलि पार्टीले राम्रो मान्छे छान्छ भने भोलि म ठ्याक्कै भन्छु राम्रो कि नराम्रो। त्यसपछि राम्रो र नराम्रो मान्छे पार्टीले छुट्याउनु सकेन भने चाहिँ हामी सिन्धुपाल्चोकवासीमा गएर भोटिङ गर्छौँ, हो कि नि त भाइ?
त्यो त गर्नुपर्ने त्यही त हो नि।
हो, हामी सिधै सिन्धुपाल्चोकवासीलाई भोटिङ गर्छौँ, सिन्धुपाल्चोकले जसलाई भोटिङ गर्छ उही आउँछ अगाडि।
पार्टीले त्यही जस्तै रूपन्देहीमा त्यो त त्यही त रूपन्देहीमा पनि त्यसै गरी छानेको थियो नि त होइन र?
सही कुरा हो।
त्यही गरौँ,
जस्तै लेखजङ थापालाई कसरी छानेको थियो त्यसै गरी छान्नु पर्यो नि त पार्टीले नि त्यो त।
त्यही गरौँ। भोलि मिल्यो मिल्छ, नमिले मिल्दैन। यदि टिके प्रथाले भोलि चाहिँ साँच्चीकै अब योगदान सोध्छ यार, योगदान भन्ने कुरा चाहिँ कसको कति योगदान छ, हिजोको चाहिँ 79देखि फाइल खोलेर ल्याए हुन्छ योगदान कसको कति छ भनेर क्या।
योगदान त गएपछि दिने हो नि, योगदान त
योगदान पनि अहिले कसको के छ भने त अझै जतिको योगदान के छ हौ दिदी अहिलेसम्म, कसको लागि 2 वर्षसम्म मरेर लडेर हिँडेको छ भने क्या, आफ्नो पैसा खर्च गरेर दुनियाँ गरेर के मेरो लागि हो र भने नि।
चाहिएको ठाउँमा गरेकै छ। सही कुरा हो।
अनि
भेट्न चाहिँ भेट्नुपर्छ, तर अब यहाँ चाहिँ नभन्नु, सबै कुरो बाहिर नखोल्नु अहिले नै। भोलि भोलि गर्नुपर्छ, भोलि पर्दाफास गर्नुपर्छ, भोलि पर्दाफास गर्नुपर्छ होइन?
हेलो सबैजनालाई नमस्ते। हाम्रो अजय दाईको लाइभमा अजय दाईलाई धेरै धेरै धन्यवाद छ। अनि पहिलेदेखि नै दाईको लाइभ त म हेर्दै आउँदै थिएँ, म चाहिँ अलिकति जोडिन मन लाग्यो।
होइन अहिले पनि यस्तो कुराहरू झाला झुलुक त भनिराख्नुपर्छ, सम्झाइराख्नुपर्छ दिदी। भोलि 81 मान्छेलाई भन्दाखेरि अर्को सोध्छ क्या दिदी।
होइन, तपाईँले भनेको कुरा चाहिँ ठिक हो कि दाइ, तपाईँले जुन कुरा गर्नुभएको छ पार्टी सम्बन्धीको कुरा एउटा विधान पनि हुन्छ, टिकटक सम्बन्धीको एउटा विभाग पनि हुन्छ होइन। अहिले तपाईँ टिकटक विभागमा हुनुहुन्छ। सकेसम्म म चाहिँ के भन्छु भने तपाईँले पार्टीको कुराहरूलाई खबरदार उठाउनुपर्छ, यो कुरामा एकदम विपक्ष होइन। तपाईँले भोलि पार्टीभित्रको जस्तै तपाईँले भनेको कस्तो भले तपाईँ एउटा सङ्घर्ष गरिराख्नु भएको छ, हरेक कुरामा गरिराख्नु भएको छ, तर एउटा टिको लाएर आएको मान्छेलाई उठाउँछ भने हामीले पनि हेर्नुपर्छ, किनभने यहाँ देशले जित्ने कुरा हो, तपाईँले जित्ने कुरा होइन होइन।
100%।
यहाँ हामीले हिजो पनि भनिरहेको छौँ, तपाईँले पनि भनिराख्नु भएको छ कि हामी कुर्सीको लागि गएका होइनौँ, साधारण सदस्य भएर गएका हौँ, तर जनताले मानेर त्यहाँको ठामकोले मान्छेले माने भने म छु भन्नुभएको छ। यो कुरालाई हामीले एकदम यहाँ तपाईँको टिकटक सामाजिक सञ्जालमा धेरै मान्छेले हेरिरहेछन्, तपाईँले कुन पोजिसनमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ भने। तर हामीले के छ भने टिकटक लाइभमा आएको भरमा तपाईँ एउटा साधारण मैले भनिदिउँला अजय सरलाई म 10,000ले हराउँछु भनिदिएर तपाईँ मसित बाजेर बस्न मिल्छ? मिल्दैन। यो भनेको तपाईँको के छ भने हो तपाईँसित आक्रोश छ, तपाईँ मान्छु म, किनभने तपाईँलाई यहाँ तपाईँ हिजो तपाईँलाई जति वाइ वाइ गर्दै थियो नि, आज त्यसको डबल तपाईँले गाली खानुहुँदैछ। तपाईँलाई थाहा छ यो जोखिम यात्रा हो, म यात्रामा अहिले सही छुइनँ, म बाटो गलतमा हिँड्दैछु भनेर तपाईँले थाहा पाएरै हिँड्नुभएको हो। थाहा पाएरै हिँड्दा हिँड्दै पनि तपाईँलाई यहाँ हेर्दै गरेको मान्छेले 1500 जनाले, अरे 1500 जनाले तपाईँलाई सपोर्ट गर्छन् भन्ने होइन। राम्रो मान्छे दुइटै भए पनि काफी हुन्छ 1500 जनामा। कुरो बुझ्नुभयो नि? यो भनेको तपाईँले मलाई 1500 जनाले सपोर्ट गरे राम्रो हुन्छ र नगरे नराम्रो हुन्छ होइन। तपाईँलाई राम्रो मान्छेले एउटैले सपोर्ट गरे पुग्छ, तर तपाईँलाई राम्रो छ भने तपाईँ नराम्रो मान्छेले धेरै सपोर्ट गर्यो, तपाईँले एउटा खाल्डामा लगाएर हालिदियो भने त धेरैजनालाई सफल हुन्छ नि त। तर एउटा मान्छेले सपोर्ट गर्यो भने तपाईँलाई एउटै मान्छेले खाल्डामा हाल्न सक्दैन, किनभने तपाईँलाई बोकेर लिएर हिँड्न सक्छ अथवा सहयोग गर्न सक्छ। त्यसले गर्दाखेरि तपाईँले यो भनेको जुन मैले अलिकति आक्रोशमा तपाईँले पोख्नुपर्छ। भोलि 13 जना एउटा सिन्धुपाल्चोकमा हुँदै गर्दा तपाईँभन्दा क्याटेबलको मान्छे आएन, राम्रो मान्छे आएन र तपाईँ पछि पर्नु हो भने त्यसले गरेको के त त्यसले गरेको चाहिँ के त मेहनत? तपाईँलाई त्यसरी ओझेलमा पार्छ भने पार्टीलाई हामीले पनि खबरदार गर्नुपर्छ। हामीले सामाजिक सञ्जालमा हरेक कुरा हामीले यो भनेका छैनौँ कि आज रासोपा आयो, आएपछि तपाईँको देश बन्छ, होइन। भोलि सबभन्दा पहिले रासोपामा हामीले ढुङ्गा हान्न सक्नुपर्छ, एकपल्ट हेर्नुपर्छ भनेर अहिले पनि हामीले बारम्बार भनिरहेछौँ। हामीले यो भनिरहेछौँ कि शेरबहादुरको 6 पल्टसम्म बोकेर हिँड्नुपर्छ भन्ने हामीले अर्थ राखेका छैनौँ। एकपल्ट हेर्नुपर्छ, त्यसको पछि ढुङ्गा हान्नुपर्छ हामी भनिरहेका छौँ। त्यसले गर्दाखेरि यो पालि भनेको तपाईँले हार्नु होला जित्नु होला त्यो होइन, तर यहाँ देशले जित्नुपर्छ। यो पालि त तपाईँले हार्नु, साधारण सदस्य हुनुहोस्, तपाईँ आफ्नो मेहनतमा हुनुहुन्छ, तपाईँ आफ्नो खानु गर्छ, तपाईँलाई दुई छाक राजनीतिमा गएर तपाईँ खाउँला भनेर आउनु भएको पनि होइन, हामीले हेरिरहेका छौँ। तपाईँको आफ्नो तपाईँको हरेक कुरा छ, तर पनि योपल्ट देशले जित्नुपर्छ। देशले जित्दै गर्दाखेरि तपाईँले जित्नुपर्छ होइन, तपाईँभन्दा राम्रो मान्छेले त्यहाँनिर जित्नुपर्छ। तर राम्रो मान्छे छैन भने तपाईँले जित्नुपर्छ भन्ने हाम्रो पनि हो। तर यो सामाजिक सञ्जालमा तपाईँले केही मान्छेले कुरा काटेका हुन्छन्, केही मान्छेले चलाउन सकेका हुन्छन्, केही मान्छेले तपाईँलाई गाली गरेका हुन्छन्। यस्ता पढ्यो भने तपाईँ आफै घाटामा जानुहुन्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ अब तपाईँ कति उमेरको हुन्छ दाइ भाइ जे भए पनि मेरो दाइ अनुसार साई मैले जोडेर भने तपाईँलाई सानो कुरालाई किल्चेर तपाईँको एउटा कुरो राजनीतिमा आएको मान्छे हिजो तपाईँको रवि लामिछाने तपाईँको एक वर्ष जेलमै बस्दै गर्दाखेरि अहिले हामी 14 एक घन्टा जेलमा बस्न सक्दैनौँ। एक वर्ष बिना कारण गल्ती हरेक कुरामा जेल बस्दाखेरि कति सङ्घर्ष भयो होला, एउटा कल्पना गरौँ त। त्यसले गर्दाखेरि यो हामीले जित्ने भन्ने कुरा होइन, देशले यो पालि जित्नु पर्यो, जसले सुके पनि जसले जिते पनि देशले जित्नु पर्यो भन्ने मेरो चाहिँ विचार हो। जतिजना हेर्नु हुँदैछ कुन कुन देश हुनुपर्छ, हामीले कसैलाई पनि गाली नगरौँ। हामीले अरूको लागि गाली गरेर यो दुनियाँ आफू राम्रो हुन्थ्यो भने सबैभन्दा गाली बढी गर्नलाई गाली गर्नलाई पढ्न पर्दैन।
त्यसले गर्दाखेरि हामीले कसैलाई गाली नगरौँ। यो टिकटक सामाजिक सञ्जालमा आएको कमेन्टहरूलाई सही छ भने पढौँ, छैन भने त्यसलाई हेर्दै नहेरेपछि त्यो मान्छेले फेरि लेख्दै लेख्दैन। किनभने हामीले जसलाई हेरे पनि एकपल्ट नयाँलाई हेर्नुपर्छ र सही ठाउँमा मिल्न सक्ने छ भने नयाँ नयाँ पनि मिल्नुपर्छ। सिन्धुपाल्चोक काठमाडौँको मुटुमा रहेको ठाउँ, काठमाडौँ भनेको तपाईँको यसो थुक्दाखेरि अथवा त्यहाँ गर्दाखेरि त्यहाँ पुग्ने ठाउँमा सिन्धुपाल्चोकमा एउटा हस्पिटल नहुनुमा, तपाईँको एउटा यस्तो हुनुमा, तपाईँको एउटा शैक्षिक संस्था नहुनुमा, एउटा राम्रो बाटो नहुनुमा त्यहाँको मान्छेले कति पीडा भइरहेको होला। हो, अहिलेसम्म त्यो पीडामा जनतालाई कतिसम्म चुसिरहेको होला। त्यस्तो चाइनाको बोर्डर त्यहाँनिर तपाईँको त्यति जनसङ्ख्या भएको चाइनामा एउटा तपाईँको आफ्नो एउटा ल्याएर त्यहाँ खान सक्ने भएन भने त्यहाँ कस्तो खालको मान्छे पठाउनु पर्ला भनेर पनि रासोपाले हेरेन भने खबरदारी चाहिँ गर्नुपर्छ। मेरो चाहिँ सबैजनालाई अनुरोध छ, हेर्ने सबै साथीहरूले नराम्रो कमेन्ट नगरौँ, कसैलाई गाली आमा यो हरेक कुराहरू नगरौँ। हाम्रो सबैको आफ्नो परिवार छ, सही कमेन्ट गरौँ, सल्लाह सुझाव दिउँ, बोल्न सबैलाई यो लाइभमा छुट छ। मेरो चाहिँ सबैलाई यति अनुरोध छ है।
नजिकैबाट अजय दाईको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। समसामयिक राजनीतिक विषयमा छलफल बहस भइरहने अजय श्रेष्ठको टिकटक लाइभमा आज पनि राजनीतिक विषयवस्तुमा कुराकानी भइरहेको छ। 1400 भन्दा बढी मानिसहरूले प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु भएको छ भने शारदा श्रेष्ठ र भीम कार्की यतिखेर अतिथिको रूपमा आसन ग्रहण गरेर आफ्ना कुराहरू राखिरहँदा भूपेन्द्र पनि अमेरिकाको वासिङटन सियाटलबाट जोडिएका छन्। भूपेन्द्र जोडिने बित्तिकै समाचारको शैलीमा आफ्ना कुरा सुरु गरेका छन्। भूपेन्द्रलाई मेन्सन गर्दै समाचार भन्दै साथीहरूले यतिखेर समाचार सुन्ने इच्छा व्यक्त गरेको गर्ने सम्भावनालाई मध्यनजर गर्दै भूपेन्द्रले यतिखेर समाचारको शैली सुरु गरेका हुन्। अजय श्रेष्ठ हरेक दिन टिकटक लाइभमा आएर समसामयिक राजनीतिक विशेष गरेर भ्रष्टाचार विरुद्ध अभियानहरू चलाइरहनु भएको छ। विगत लामो समयदेखि भ्रष्टाचार विरुद्धको विभिन्न अभियानहरूमा संलग्न अजय श्रेष्ठ पछिल्लो चरणमा राजनीतिमा सक्रिय रूपमा संलग्न भइरहनु भएको छ। आम दर्शकहरूले अब प्रतिनिधि सभाको प्रत्यक्षतर्फको विजयी उम्मेद्वारको रूपमा अजय श्रेष्ठलाई हेर्न खोजेको पनि शुभचिन्तकले बताएका छन्। संसदमा टिकटकमा उठाए जसरी नै कुराहरू संसदमा गएर उठाउनु पर्ने भन्दै साथी र शुभचिन्तकहरूले अजय श्रेष्ठलाई यतिखेर साथ दिइरहेका छन्। यतिखेर अजय श्रेष्ठको टिकटक लाइभमा करिब 4 लाख डबल ट्यापिङ हुन लागेको छ। 1300 भन्दा बढी मानिसहरूले यतिखेर प्रत्यक्ष रूपमा हेरिरहँदा भूपेन्द्रको समाचार सुन्दा सुन्दै के भन्दै कमेन्ट तलबाट गरेको गरै हुनुहुन्छ। धेरै साथीहरू यतिखेर अजय श्रेष्ठको टिकटक लाइभमा जोडिरहनु भएको छ भने अजय श्रेष्ठले समसामयिक विषयवस्तुमा कुराकानी गरिरहनु भएको छ। हरेक दिन जसो टिकटक लाइभमा आइरहने साथीहरूले अजय श्रेष्ठको टिकटक लाइभमा माथि चढेर सभ्य भाषामा आफ्ना कुराहरू राख्न सकिने भएकाले पनि आफ्ना कुराहरू र सामाजिक कुराहरू राख्नको निम्ति उपयुक्त प्लेटफर्मको रूपमा यो टिकटक लाइभलाई मानिसहरूले प्रयोग गर्दै आएका छन्। आफू काममै भएको र कार्यव्यस्तता कारणले गर्दा त्यति धेरै समाचारमा नियमित रूपमा उपस्थित हुन नसकेको भन्दै भूपेन्द्रले पनि यतिखेर अजय श्रेष्ठ र उहाँका शुभचिन्तकहरूप्रति क्षमा प्रार्थी गरेका छन्। अब बाँकी सन्दर्भ अजय दाईबाटै।
धन्यवाद भाइ, धन्यवाद। होइन, अलिकति अब अहिले सिएम डे चलेको छैन, अलिकति तनावमा अलिकति यताउता भइ नै हाल्छ। अब किनभने अब जो मान्छे ग्राउन्ड लेभलमा खटिराखेको छ, जो मान्छे कुदिराखेको छ, हिँडिराखेको छ, भिडिराखेको छ भने तनाव हुनु स्वाभाविक हो। जसले काम गर्छ त्यो कामको बारेमा तनाव हुन्छ, टेन्सन हुन्छ। त्यही कुरा अब चाहिँ लाइफमा जोडिने हुन्छ। जोडिँदाखेरि अब कहिलेकाहीँ कोही ठोकिनु पुग्छ, ठोकिने क्रममा चाहिँ अब हुन्छ त्यस्तै खालको मान्छे चलाउन आउँछ, ठिक छ, त्यो मान्छेसँग चलाउन त रेडी छु म। कहाँनिर के बोल्नुपर्ने, कहाँनिर कहाँ भिड्नुपर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा साधारण सदस्य भएको नाताले हो नि म, होइन? र म कुनै पदले एउटा अरू जस्तो अवसरवादी भएर मैले पद लिएर खाएर त्यसको दुरुपयोग गरेको भए छुट्टै कुरा हो। र त्यही ठाउँमा गएर मैले चाहिँ राज्यको सत्ता भत्ता खाएर मैले चाहिँ भ्रष्टाचार गरेको भए त्यो छुट्टै कुरा हो क्या। अनि अरूसँग म डराउनु पर्ने कारण, अरूसँग निहुरिनु पर्ने कारण काहीँ केही देख्दै देख्दिनँ म। मलाई मतलबै छैन, म हिजो जस्तो छु त्यस्तै नै हो, अहिले पनि मलाई त्यस्तो कुराको मतलब छैन। तर यति मात्रै कुरा हो कि अहिले चाहिँ सिन्धुपाल्चोकको बारेमा अलिकति बेसी राजनीतिक माहौल तातिकै हुन्छ। त्यसमध्येमा पनि अब माओवादीका साथीहरू अस्ति पनि त्यही बेलामा भन्दै थियो कि तपाईँ त्यहाँ चाहिँ गएर उठ्नु मिल्दैन है, उठ्नु हुँदैन है होइन, त्यहाँ चाहिँ किनभने सुबस सापकोटा उठ्दैछ, सुबस सापकोटा उठेको ठाउँमा तपाईँ हार्नुहुन्छ भनेर भनेर। म सुबस सापकोटा उठेकै ठाउँमा त उठ्ने हो नि, त्योभन्दा अझ राम्रो मान्छे उहाँहरूसँग हुनुहुन्छ भने त्यो पनि ल्याए हुन्छ क्या। बालेन किन चाहिँ आज झापा 5 गएर लड्दैछ भने के आफू बराबरीसँगकोमा खेल्ने हो नि त, आफू बराबरीसँगकोमा लड्ने हो क्या, आफूभन्दा कमजोरसँग किन लड्नु भने के? राजनीतिक चेतना, राजनीतिक ज्ञान त्यही भएर पनि सिन्धुपाल्चोकमा गएर लड्नुपर्ने कारण भनेको बराबरीको मान्छेसँग लड्ने हो कि अरू कोहीसँग डराउने भन्नेको चान्सै छैन। त्यो त मेरो डिक्सनेरीमै लेखेकै छैन क्या अहिलेसम्म। आज त्यही कुरा बोलेर नै आएको म। त्यस कारणले भोलि चाहिँ यहाँ यो कुरा चाहिँ नहोस् कि सेतोलाई सेतो होस्, कालोलाई कालो होस्, यही मात्रै मेरो चाहना हो। कसैले टिका लाएर उम्मेदवारी फेरि पनि सिन्धुपाल्चोकले पाउँछ भने त्यो चिजमा चाहिँ अजय श्रेष्ठको ठुलो विद्रोह रहन्छ। यति त बोल्नु पाउने होला नि यार, कि यो पनि बोल्नु नपाउने हो टिकटकमा? पार्टीको कुरा पार्टीमै हुन्छ, हामी पनि त टिकटकबाटै आएकै होला नि, सामाजिक सञ्जालबाट आएकै हो, लडाइँ गरेर आएको मान्छे हो नि त हामी त।
होइन, हजुरले भनेको कुरा सही हो। तपाईँले किनभने बोल्न पाउनुपर्छ, सामाजिक सञ्जालबाट आउनुभएको, हामीले पनि विगतदेखि हजुरलाई हेरिरहेका छौँ। हिजो तपाईँको लाइभमा 2000 3000 मान्छे हेर्ने दर्शक हुँदै गर्दाखेरि हामी पनि के हुन्छ भने राजसभामा जानुपर्छ, तपाईँ जस्तोको मान्छे चाहिन्छ भनेर हामीले पनि उठाएका हुन्। तर जुन तपाईँ हिजो हामीले तपाईँ राजसभामा जानुपर्छ भन्दै गर्दाखेरि आज हामीले राजसभाबाट निस्किनुपर्छ भन्ने हामी कदापि पनि कोही पनि छैनौँ हेर्ने दर्शकहरू पनि।
होइन
तर तपाईँलाई हरेक तरिकाले भिडाउन सक्ने मान्छे हुन्छन्। किन भिडाउन सक्छन् भने अजय चोर हो, अजय फटा हो, अजयले मोबाइल बेचेर खाएको छ, अजयले यो गरेको छ, तपाईँलाई हरेक किसिमका आरोप लाउन सक्छन्।
हो।
सायद तपाईँको भोलि पत्रिकाको हेडलाइनमा तपाईँको सिन्धुपाल्चोकको यति जग्गा खायो अरे भन्न पनि सक्न सक्छन्। यहाँ तपाईँको मिडिया ट्रायल तपाईँले देखिराख्नु भएको छ। देशमा कुनै पनि स्वतन्त्र मिडिया हिजो एउटा रवि लामिछाने थियो, त्यो एक्लै रवि लामिछाने म स्वतन्त्र मिडिया हुँदाखेरि दुनियाँ मिडियाले तपाईँको लखेट्नुसम्म लखेटे, लखेट्नुसम्म लखेट्दाखेरि पनि उसले कहिल्यै पनि टेरेन, कहिल्यै पनि मिडियाको सदस्यता लिएन। त्यसरी तपाईँको लड्यो। तपाईँलाई त हरेक किसिमका आरोप लाग्न सक्छन्, मान्छेहरूले तपाईँको जुधाउन सक्छन्, तपाईँलाई भोलि भनिदिन सक्छन् कि रविको नजिकको मान्छे हो यो, होइन यसलाई त यताबाट कटाउनु पर्छ भन्ने मान्छेको हरेक षड्यन्त्र हुन्छ। यसमा तपाईँको त्यो हावाको पछि लाग्नुभयो भने तपाईँ हावामा उड्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले यस्तो कठोर लिएर हिँड्नुपर्छ कि तपाईँले यो सोच्नुपर्छ कि हरेक साथी भनेको कस्तो हुन्छ तपाईँलाई त थाहा छ नि त। तपाईँलाई साथी हिजो तपाईँको एउटा हिँड्ने भने एउटा अहिले घटना हेर्ने भने 76 जनाको हत्या गरौँ भन्ने उसलाई दोष लाउँदाखेरि पनि एउटा साथी भनेको तपाईँको महेश बस्नेत त बोकेर हिँडिरहेको नि होइन, तर उसले त साथीको रूपमा हिँडेर बोकेर हिँड्यो, तर देशको लागि त बोकेर हिँडेन नि त हो। तर साथी हुन्छ भनेर त्यस्तो खालको बोकेर हिँड्ने मान्छे पनि होइन। हामीले जब कसैले पनि गलत प्रमाणित, भोलि तपाईँलाई भन्दैला हेडलाइनमा लेख्दैन अजय श्रेष्ठले मोबाइल बेचेर खायो अरे भन्दैला, तपाईँको पेसा हो नि, बेच्न नपाउने अधिकार हो र होइन नि, त्यो त पेसा हो तपाईँको, र सरकारलाई ट्याक्स तिरेर गरिदिनु भएको छ, काम गर्नुभएको छ। तर त्यो भन्दै गर्दा भोलि के अब हामीले अब यसले चोर हो अरे भनेर हामीले तपाईँको साथ छोडिदिइहाल्ने, तपाईँलाई प्रुफ हुनु पर्दैन, प्रमाण पुग्नु पर्दैन। यहाँ तपाईँलाई जसरी पनि लडाउन सक्छन्, तपाईँको टिकटक लाइभमा आएर तपाईँलाई भिखारी पनि भन्न सक्छन्, माग्ने पनि भन्न सक्छन्, हरेक पनि भन्न सक्छन्। यो तपाईँको कति भन्छन् कि तपाईँले त यो त सबै तपाईँले पहाड हेरेरै त्यो पहाड तपाईँ फोर्छु भनेर हिँड्नुभएको मान्छे भनेपछि एउटा साधारण मान्छेले यस्तो भन्दैछ भनेर त्यसको पछि लाग्ने। त्यहाँ हामीले भनेको केन्द्रमा कुरा गरे, साधारण सदस्य भएर हिँडेको मान्छे अहिले तपाईँको केन्द्रमा सबै एउटा तपाईँको संसद बन्छु भनेर तपाईँको टिकट पाउनुहुँदैछ भने पार्टीको तपाईँको अवस्था कस्तो छ त? पार्टीको कति एउटा संयन्त्र कति राम्रो छ त? साधारण सदस्य मान्छेले सिधै चुनाव लड्न पाउँदैछ भनेपछि पार्टीको संयन्त्र त नराम्रो होइन नि त हो। तर नराम्रो होइन, मलाई टिकट दिनुपर्छ भन्ने कुरो होइन, तपाईँभन्दा राम्रो मान्छे आउनु पर्यो, सिन्धुपाल्चोकलाई चिन्नु पर्यो। किनभने काठमाडौँको तपाईँको काठमाडौँको गल्ली हो सिन्धुपाल्चोक भनेको, तपाईँको काठमाडौँ नुवाकोट भनेको तपाईँको काठमाडौँ फोहोर फाल्दाखेरि पुग्ने ठाउँ हो होइन। तर ती काठमाडौँका जिल्लाहरू अहिलेसम्म तपाईँको स्ट्रेचरमा हस्पिटल तपाईँको एउटा बिरामी बोकेर ल्याउनुपर्छ, अहिलेसम्म त्यहाँको नेताहरूले किन गरेनन् त? हो, त्यस्ताको पछि लाग्ने मान्छेहरू किन लाग्छन् भनेदेखि तिनीहरूबाट खाना पाएका छन्। तपाईँको जस्तै भोलि अजय श्रेष्ठ सिन्धुपाल्चोकमा गयो भने के गर्छ त? विकास गर्छ। म विकास गरेपछि मलाई 5 रुपियाँ पैसा दिँदैन, अनि म अजयको किन भारी बोक्छु भन्ने किसिमका मान्छेहरू। तर अजय गयो भने देश बनाउँछ, सिन्धुपाल्चोक बनाउँछ भन्ने मान्छेले साथ दिन्छ।
यो साथ दिनेमा तपाईँको धेरै मान्छे छन्, त्यो सिन्धुपाल्चोकलाई चुस्नुपर्छ भन्ने मान्छे कम्ती छन्। त्यसले गर्दाखेरि सिन्धुपाल्चोकको तपाईँको काठमाडौँ जस्तो ठाउँमा एउटा तपाईँको स्ट्रेचरमा बोकेर अहिलेसम्म बिरामी ल्याउने ठाउँ भइरहेछ भनेपछि तपाईँको कस्तो ठाउँ बनाएको होला नि त। त्यसले गर्दाखेरि यी साना कुराहरूमा तपाईँले हिँड्ने होइन, तपाईँ त तपाईँको एकदम जनतासित जाने। ए तपाईँको म टिकटकमा भुक्छु के गर्नु तपाईँलाई, मैले न भोट दिने हो के गर्ने हो, तपाईँलाई भिडाइदिन्छु जुदाइदिन्छु भरे निस्किन्छु, केही पाउनु पाउँदैन नि मैले। तर तपाईँले त त्यहाँको जनतासित गर्ने हो। तपाईँले राजनीति भनेको 14 पल्ट तपाईँको देख्नुभयो त, 14 पल्ट रामचन्द्र हान्दाखेरि 15चोटिको त अहिले राष्ट्रपति भयो नि। राजनीति तपाईँको सानो कष्ट हो त, 14 चोटि हार्नु भनेको तपाईँको एउटा जिन्दगी नै तपाईँको गयो। तर लास्टमा राष्ट्रपति भयो भनेपछि राजनीति भनेको तपाईँको भाइले दाइलाई लडाएर तपाईँको भाइ अगाडि बढ्ने ठाउँ हो कि। राजनीति त्यति सजिलो छैन। अब म पनि तपाईँको अहिले विदेशमा 2008 सालदेखि विदेशमा छु। म झापाको अहिले तपाईँको जुन हाम्रो हिक्मत कार्कीको क्षेत्रको मान्छे हो म, होइन। तर हामीले कहिले पनि जाति भनेर अहिले म सुशीला कार्की राष्ट्र प्रधानमन्त्री छ तर कार्कीलाई सपोर्ट गर्नुपर्छ भन्ने होइन। गलत गरेपछि त्यही मान्छेलाई खबरदार गर्नुपर्छ। हामीले त तपाईँको भोलि तपाईँको नेवारले जित्दाखेरि थियो कि कार्की काठमाडौँमा बस्न नपाउने हो र? होइन नि। यहाँ त सबै हाम्रो देश हो, सबैले बस्न पाउनुपर्छ। तर हामी यस्तो सचेत हुनुपर्छ कि देशले जित्ने खालको मान्छे आओस्। अहिलेसम्म देशले जित्ने नेता कहिल्यै पनि भेटेन, तर अब चाहिँ देशले हार्ने छुट छैन है। यो अन्तिम धेरै यो एक वर्ष अहिलेलाई हाम्रो देशले जितेन भने यहाँ रासोपाले तपाईँको हर्कले जित्ने भन्ने कुरा अहिले तपाईँको देशले जितेन भने नि देश कहाँ पुग्छ भन्ने कुरा धेरै गम्भीर छ कि। त्यसले गर्दाखेरि योचोटि आफू मरेर पनि देशलाई बनाउनु पर्छ। सबै साथीहरू यो फेसबुकमा तपाईँहरू सामाजिक सञ्जाल भनेको एउटा राम्रो चौतारी हो। चौतारीनिर गएर बस्दाखेरि थुक्यो भनेर तपाईँको त्यहाँ दिशा गऱ्यो भने चौतारीमा बस्न मिल्छ? मिल्दैन। यो भनेको तपाईँको पूर्व मेचीदेखि पासी महाकालीसम्मको एउटा भेट हुने चौतारी हो। यो चौतारीमा त तपाईँ गएपछि तपाईँको एउटा रुख रोप्ने हो, एउटा सफा गर्ने हो, त्यहाँको भएको फोहोर फाल्ने हो। यहाँ आएर तपाईँको परिवार छैन गाली बोल्नलाई, तपाईँको फ्यामिली छैन, तपाईँको संस्कार छैन। यहाँ हामीले त्यस्तो खालको होइन। यो लाइभ भनेको यस्तो होस् कि फलानाको लाइभ सुन्दै गर्दाखेरि पनि फ्यामिलीमा ओ के बोलेको भन्ने नहोस् के, कम्तीमा पनि ओहो कति राम्रो बोलेको हो फलानाको लाइभमा भन्ने खालको हामीले संस्कार बसार्नुपर्छ कि। हामीले त अर्कालाई गाली गरेर अरूलाई नराम्रो भनेर अहिले तपाईँको त्यस्तो खालको हिजो तपाईँको हर्कले के भनेको थिएन भने टिकटक अरे फेस मिडियामा गएर एक नम्बर प्रदेश दमकमा तपाईँको बालेनलाई भोट दिन्छ नि त राई लिम्बूले भनेर। अब यहाँ बस्ने चाहिँ को त? राई लिम्बू मात्रै यो देशमा बस्ने हो र? अब अहिले सुशीला कार्की प्रधानमन्त्री भएको छ, सुशीला कार्की मात्रै देशमा बस्ने हो, अरूलाई सबलाई लखेटिदिउँ अब? यो होइन नि त। हामी त 4 वर्ण 36 जातको फुलबारी बसेको हाम्रो ठाउँ हो। हामीले सबैलाई सम्हाल्नुपर्छ, सबैलाई गर्नुपर्छ, नयाँ आएकोलाई साथ दिनुपर्छ। पुरानाबाट भइसकेन, देश गइसक्यो भनेर थाहा पाइसकेपछि तिनीहरूबाट हामीले साथ लिने होइन भनेर चाहिँ मेरो चाहिँ यो अनुरोध हो। म कसैलाई गाली गर्ने पक्षमा पनि छैन। 2008देखि म विदेशमै बिताइरहेको छु। देशमा फर्किने खालको अहिले धेरै मान्छेलाई अवस्था छैन। हामी 2008देखि विदेश हिँड्दै गर्दाखेरि देशमा भएका केही जान्ने बुझ्नेहरू त्यही एमाले काङ्ग्रेसको झोला बोकेर तपाईँको देशलाई बर्बाद, बारम्बार बर्बाद पारिरहेका छन्। हामी विदेशमा हुनेले भोट हाल्न अहिले पनि पाएनौँ। त्यसले गर्दाखेरि यो पालि भनेको यो पालि देशले जित्ने पालि हो। अहिलेसम्म नेताले जतिले जिते यो पालि देशले जित्ने हो। हामी सबै ठाउँबाट लागि परौँ, राम्रो मान्छेलाई सहयोग गरौँ। हामीले जसरी विदेशबाट हुने मान्छेले 2 रुपियाँ 4 रुपियाँ सकिन्छ भने त्यो सहयोग गरौँ, सकिँदैन भने सल्लाह सहयोग गरौँ। यो पालि देशलाई जिताउनुपर्छ। हेर्ने दर्शक साथीहरू जति हुनुहुन्छ उहाँहरू सबैलाई नमस्कार। कुन कुन ठाउँमा हेर्नुहुन्छ, यो सामाजिक सञ्जालमा कसैलाई पनि गाली गरेर हामी अगाडि नबढौँ। हाम्रो यो संस्कार होइन कि गाली गर्ने संस्कार राजनीति अब अन्त्य भयो। हामीले रवि नराम्रो अथवा हर्क नराम्रो भनेर राजनीति गयौँ भने हामीले त के चिन्छौँ त? हामीले त आफ्नो भिजन, आफ्नो सही, आफ्नो राम्रो पक्ष लिएर जाने हो, जनतालाई खुसी पार्ने हो, जनता जनार्दन। सबैलाई नमस्कार।
ल धन्यवाद। डिसिङ दाई, ल तपाईँको राख्नुहोस्।
नमस्कार मेरो प्यारो भाइ लगायत सबै साथीहरूलाई नमस्कार। अब कुरो सुने भाइ म एक घन्टा जति भयो।
ए
सबैभन्दा नम्बर एकमा चाहिँ के आउँछ भने सिन्धुपाल्चोकमा रासोपाले जित्नुपर्छ, मुख्य अभियान त्यो हो है। त्यो तपाईँबाट हो या कसबाट हो हामीलाई त्योसित लेनदेन केही पनि छैन। हेर्नुहोस्, सिन्धुपाल्चोकबाट क्षेत्र नम्बर 1बाट रासोपाले जित्नुपर्छ र त्यो जित्ने योग्य उम्मेदवार को हो भनेर छान्नका लागि मलाई लाग्छ रासोपाका केन्द्रीय कमिटीका साथीहरू एकदमै अब्बल हुनुहुन्छ। जुन रूपन्देहीमा 16 जना उठ्नु भएको थियो र लास्टमा 9 जनामा भिडन्त भएको थियो भने त्यो परिस्थिति आउन सक्छ। किनभने सिन्धुपाल्चोक त्यो जिल्ला हो देशका, त्यो चाहिँ राणा शासनमा होस् अथवा शाहवंश फाल्दाखेरि होस् अथवा 62 63मा होस्, त्यहाँ नेतै नेता छन् साथी। तर इमान्दार नेता सिन्धुपाल्चोकले आजसम्म पाएको छैन। हामीले तपाईँलाई 2-3 वर्षदेखिबाट जुन अभियान तपाईँले चलाउनु भएको छ, हामीले हेर्दाखेरि त तपाईँभन्दा अब्बल त कोही पनि नहोला। किनभने यो कुनै व्यक्ति विशेष र गाउँको चुनाव होइन, यो त संसदीय समितिको चुनाव हो र संसदीय समिति भनेको त्यो पार्टीमा निर्भर हुन्छ। कुन पार्टीको व्यक्ति हो तपाईँ? खड्गप्रसाद ओलीको हो जसले 76 जनाको नरसंहार गरेको छ, प्रचण्डको हो तपाईँ मान्छे जसले 10 वर्षको जनयुद्ध र 16 वर्षमा जनतालाई ठगेको छ। तपाईँ त्यो कङ्ग्रेसको शेरबहादुर देउवाको घरभित्र पैसा चलेको कुन पार्टीमा तपाईँ हुनुहुन्छ? रवि लामिछाने तपाईँको सभापति हो जसले 10 वर्ष पत्रकारिता गरेर रविको नामबाट 6 महिनाभित्र पार्टीलाई एउटा राष्ट्रिय पार्टी बनायो। त्यो पार्टीमा तपाईँ आस्था राख्नुहुन्छ र त्यसमा गर्व गर्नुहोस् मेरो भाइ, एक नम्बर। त्यसपछि शासकहरूले रातारात सरकार बनाएर रविजीलाई झुटा मुद्दा लगाएर जेलमा राखे, फेरि पनि उनी कतै पनि डगमगाएनन्। कति शत्रुहरू लागे, त्यस्ता किसिमका शत्रुहरू तपाईँलाई पनि लाग्न सक्छन्, हाँसेर उडाइदिनुहोस्, तर कतै नडगमगाउनु। तपाईँको छातीभित्र तपाईँको रामेछापलाई राख्नुहोस्, तपाईँ विजय हुन्छ भाइ, बुझ्नुभयो नि, तपाईँ विजय हुन्छ। अहिले त अब स्वार्थीहरू त आउँछन्, म पनि लड्छु, म पनि लड्छु। विधि विधान रासोपाको के छ त? एउटा साधारण सदस्य हुने बित्तिकै सभापतिलाई पनि लड्न पाउँछ, संसदीय चुनावको लागि लड्न पाउँछ। ती भिडहरू आए भन्दैमा नआत्तिनु होला। तपाईँले कमाएको इज्जत तपाईँसँग भएको इमान्दारीसँग विश्वास गर्नुहोला र त्यो रामेछापका जनताहरू जसले नथाहा पाए पनि होलान्, र यसै लाइभ मार्फत म भन्न चाहन्छु कि उहाँहरूले व्यक्ति चिन्नुपर्छ। यहाँ इमान्दार व्यक्तिको खाँचो हो र नन पोलिटिकल ब्याकग्राउन्ड चाहिएको हो। अहिले राजनीतिमा मिठा मिठा भाषण त कङ्ग्रेसले पनि दिएकै हो, एमाले दिएकै हो, माओवादीले दिएकै हो। अब यहाँ भाषण छाट्ने मान्छे होइन, सच्चा इमान्दारीपूर्वक सरकारी साधन र स्रोतहरूलाई जनताका लागि परिचालन गर्ने नेता खोजेका हौँ हामीले। त्यही भएर रासोपाको उदय भएको भाइ, ढुक्क हुनुहोला। मैले त पुरा आत्माबाटै भन्छु, तपाईँ पक्कै छानिन्छ र कतिपय आफ्ना आन्तरिक पार्टीभित्रका कुराहरू अब नेता भइसक्नु भएको, हिजोको तपाईँ अभियन्ता हुनुहुन्थ्यो, जसलाई पनि गाली गर्न पनि पाउँथ्यो, रिसाउन पनि पाउँथ्यो। अब त तपाईँले एकदम संयम हुनुपर्छ, राजनेता जस्तै बिहेभ गर्नुपर्छ, जसरी रवि लामिछानेले गर्नुभयो त्यही किसिमले चल्नुभयो भने तपाईँको विजयलाई, दिग्विजयलाई कसैले रोक्न र छेक्न सक्दैन भाइ। ती भुरे भाराहरू हिजो पनि कराएकै हुन्, आज पनि कराइरहेका छन्, भोलि पनि कराउला। तल अघि भाइले भनिसक्नुभयो, तपाईँमाथि आरोपमाथि आरोप लाग्ला जसरी रविमाथि लगाइयो। त्यही भएर सच्चा मान्छेलाई हिलो छ्याप्ने काम नेपालमा भएकै कारणले हाम्रो देश नबनेको हो, बुझ्नुभयो नि। ती फटा जाली फटाहरू हिलो छ्यापेरै आफू माथि आएर मिठा मिठा भाषण ठोकेरै यिनीहरूले राजनीति गरेर हाम्रो देश गरिब हुन गएको हो। तपाईँ जस्तो इमान्दार व्यक्तिलाई यदि त्यहाँ रामेछापका मान्छेले चिन्दैनन् भने त्योभन्दा दुखदायी केही हुँदैन र यदि रासोपाले हार बेहोर्नु पर्यो भने त्योभन्दा ठुलो क्षति केही पनि हुन सक्दैन। कारण किनभने आज बहुमतले सरकार बनाउनु पर्ने आवश्यकता छ रासोपालाई, किनभने कानुनहरू फेर्ना छन्, यी ब्युरोक्रेसीभित्र लगाइएका तिनीहरूलाई फेर्नु छ। यी विविध कारणका लागि बहुमत चाहिने हुनाले केही गरिकन तपाईँ हार्ने स्थिति तपाईँको अन्तर आत्माले बुझ्छ कि मभन्दा यसले अथवा कोही इर्के बिर्के जो होस् मभन्दा अलि ठिक छ भन्ने तपाईँलाई लाग्छ भने छोडिदिनु होला भाइ, केही छैन, भोलि फेरि आउँछ मौका, भन्नुभयो नि, फेरि आउँछ, अझै थुप्रै छन् तपाईँको प्रदेशको पनि अहिले त खारेज हुने होइन नि, प्रदेशमा जित्न सक्नुहुन्छ। भोलि एउटा जसरी मेयरबाट बालेन उदाए त्यसरी उदाउन सक्नुहुन्छ। यही छ भन्ने केही छैन। जब राजनीतिमा पाइला टेकिसकेपछि जे भए पनि फेरौँला, तर आफूभन्दा कमसल व्यक्ति आएर त्यहाँ चुनाव हारेर क्षति भयो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिने भनेर चाहिँ प्रश्न राख्नु होला। धन्यवाद है त।
ल धन्यवाद। ल सान गुरुङजी, ल तपाईँको राख्नुहोस् त सान गुरुङजी।
हुन्छ, म चाहिँ बिजी छु, मैले सुनेको मात्रै हो।
ए हो र?
बिरामी नै छु।
ए ए ए ल ओके, ल धन्यवाद डिसिङ दाई, धन्यवाद। होइन कुरो केही होइन, कुरो त अब आइहाल्छ नि हौ डिसिङ दाई। अब हामी जस्तो चुप लाएर बस्ने अभियानमा नआएको यत्रो चाहिँ विद्रोह गरेर आएको मान्छे अनुसार चाहिँ जस्तो आज क्याम्पेनिङ सुरु भएको पनि अब म छिरेको त्यत्रो दिन भयो, अनि त्यो हिसाबले आफ्नो हिसाबले काम गरेर हिँड्दै गरिराखेको मान्छे म छु जो। अब दिन प्रतिदिन अलिकति चेन्जिङ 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 त आइ नै राख्छ होइन। र आज सिन्धुपाल्चोक गइयो, सबै कुराको चाहिँ गठन गरियो, आइयो फर्क्यो। तर मैले अचम्म लागेको चाहिँ 7 जना मान्छे 6 जना कि कति थियो, आजसम्म त 13 जना भइसकेको छ त्यहाँ त सुनेको मैले, सबै आइसक्यो। 6 जना चाहिँ त हामी अगाडि बसेर पनि कुरा गरिराखेको थियौँ त्यहाँनिर होइन। अब त्यो अनुसारको मैले त्यो कुरा पनि एकदम मैले भनिसकेको छ, सिन्धुपाल्चोकमा गलत मान्छे चुज भयो भने अब 10 वर्ष सिन्धुपाल्चोक फेरि पछाडि 50 वर्ष धकेलिन्छ। त्यस कारणले अहिले राइट टाइम राइट डिसिजन गर्ने बेला आएको छ। मरेपछिको औषधि काम लाग्दैन, औषधि जिउँदैमै गर्नुपर्छ है। त्यस कारणले यस्तो खालको मान्छे भोलि त्यहाँ हाबी भयो छिर्यो होला, अब भित्र पनि यो राजनीतिकमा अनेक हुन्छ, त्यसमा पनि अझै जाने बित्तिकै 12-13 जना हुनु होइन, र त्यसमा कम्पिटिसन पर्नु, अनि त्यो मध्येमा पनि उत्कृष्ट मान्छे निस्केन र त्यहाँ चाहिँ त्यहीजनाले समर्थन गरेको एकजना गलत मान्छे परिदियो भने त सिन्धुपाल्चोकको भविष्य पुरा अन्धकार छ नि त होइन। भोलि सिन्धुपाल्चोकको भविष्य अन्धकार त मलाई गराउनु छैन, किनभने त्यो हुँदै हुँदैन। त्यहाँ कोही अवसरवादी छिर्यो, कोही त्यस्तो मान्छे चाहिँ छिर्यो भने त त्यसको त म त ठुलो विद्रोह गरेर निस्किने हो। मलाई केही पनि लेना देना लोभ लालच केही नभएकै मान्छे हो होइन। हिजो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गर्ने बेलामा पनि मैले त्यस्तो केही डिमान्डै नगरिकन गएको हो। हिजोका केही नभएको सिँगानीहरू आज केन्द्रीय सदस्य राष्ट्रपै खाएर बसेको छ, त्यो पनि तपाईँहरूले देखाएको छ। भनेपछि म त त्यो योगदान गरेर दिएर गएको मान्छे हो। मलाई अझै पनि त्यहाँनिर गएर केही खाली हातै फर्किनु पर्छ भने मलाई पनि त्यसमा केही मतलब छैन, मलाई मतलबै छैन, म आफ्नो व्यापार बिजनेस चलाउँछु। तर सजिलोसँग कसैलाई पनि छोड्नेवाला चाहिँ छैन। त्यहाँ गलत मान्छे हाबी भयो, गलत मान्छे त्यहाँ छिर्यो भने चाहिँ त्यो मान्छेको चाहिँ म यस्तोसँग चाहिँ विरोध गर्छु कि त्यो छोडिदिनुहोस्, मेरो कित्ता नै क्लियर भएर म अर्को तर्फबाट जान सक्छु त्यो बेलामा चाहिँ, त्यो हिसाबले भयो। अब दिन अलिकति नजिक पनि आइसकेको छ होइन, अहिलेसम्म केही बिग्रेको छैन, आज भोलिसम्म पनि बिग्रेको छैन। अब त्यो गर्नुपर्ने कुराहरू सबै गरेको छ।
यस्तो अजय भाइ, तपाईँ एउटा नेसनल व्यक्ति हो के, बुझ्नुभयो नि, रामेछापका लागि मात्रै होइन, तपाईँलाई आज नेपाल भनेर नै चिन्छ सिन्धुपाल्चोक।
रामेछाप होइन, सिन्धुपाल्चोक दाइ, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक।
तपाईँ एउटा सिन्धुपाल्चोकको मात्रै होइन, तपाईँ त एउटा नेसनल व्यक्ति भइसक्नु भयो। आज समय अभावका कारणले गर्दाखेरि प्रारम्भिक निर्वाचन नभए पनि बाँकीको 60 पूर्णाङ्क त आज केन्द्रीय कमिटीसँग छ नि त, उहाँहरूले हेर्छ नि, बुझ्नुभयो नि, उहाँहरूले हेर्छ नि। त्यसमा तपाईँ जस्तो व्यक्तिलाई आज यदि त्यहाँ क्यान्डिडेट उठाउन सकेन भने क्षति कसले बेहोर्नुपर्छ त्यसमा? रासोपाले होइन। एक सिट नभइदिएपछि कति बवाल पर्छ भोलि संसदमा। त्यही कारणले गर्दा मलाई त लाग्छ ढुक्क भएर तपाईँ पक्कै त्यहाँबाट उम्मेदवार हुनको लागि योग्य हुनुहुन्छ हामीले चिने अनुसार होइन। तर बाँकी त वहीँको लोकालिजम, तर इमान्दारिताको हिसाबले पनि हामी छातीमा हात राखेर भन्न सक्छौँ कि अजयले कहिल्यै पनि आफ्नो पर्सनल हिसाबले जाँदैन, किनभने जो व्यक्तिले आज विभिन्न दिन दुखीहरूलाई आँसु पुछेको छ काठमाडौँमा बसेर यत्रो वर्षौँदेखिबाट, मयौँ भन्ने भ्रष्टाचारी ती आतङ्ककारीहरूसँग ठाडै च्यालेन्ज दिएर काठमाडौँमा बसेको छ भने त्यस्तो व्यक्ति को छ त ल भनिदिनुहोस् त। त्यही भएर मलाई लाग्छ तपाईँलाई पक्कै पनि त्यहाँबाट तपाईँलाई क्यान्डिडेसी हुन्छ। जित्न आउनका लागि तपाईँले अब आफ्नो जिल्लालाई फोकस गर्नुपर्ने हुन्छ भाइ होइन। आफ्नो जिल्लामा गएर घर घरमा गएर आफूलाई परिचय दिनुहोस्। धेरै सिम्पल, हाम्रा गाउँघरका मान्छेहरू चिन्दैनन् बुझ्दैनन्, उहाँहरूलाई बुझाउनु पर्छ। र बाँकी रहेको कुरा अघि भने नि, पहिला यो पार्टीको निर्वाचन हो, कुन पार्टी सही थियो गलत थियो भन्ने कुरा कङ्ग्रेस कम्युनिस्टहरूले त आफ्नो परिचय दिइसकेका छन्। यो 35 वर्ष र 26 वर्ष माओवादीले पनि दिइसकेका छ, बाँकी कङ्ग्रेस एमाले। आज नेपालले हामीले परिवर्तन खोजेको छौँ, त्यो परिवर्तनको संवाहक भनेको रासोपा हो। तपाईँ रासोपाको सदस्य हो, त्यस्तै सम्पूर्ण सदस्यहरू जसले पनि आफ्नो क्यान्डिडेट दिन पाउने सुविधा लिएका होलान्, मेरो विचारमा त्यो सुविधा उनीहरूले लिन पायो। तर केन्द्रीय कमिटीले आज जुन प्रारम्भिक निर्वाचन नहुँदै गर्दाखेरि क्यान्डिडेट छान्दाखेरि चाहिँ उहाँहरूले विभेद पुऱ्याउँछन् भन्नेमा म ढुक्क छु ब्रदर, ढुक्क छु म। तपाईँभन्दा अर्को व्यक्ति होला जस्तो मलाई लाग्दैन। र त्यो केही गरी भएन छ भने पनि त्यसको लागि हामी घोर विरोध गरौँला। तपाईँभन्दा पनि कमसल मान्छे जसले आजसम्म समाजको लागि केही देनै दिएको छैन, जसलाई नेपालमा त छोडिदिउँ जिल्लामै पनि चिन्दैनन् भने त्यस्तो व्यक्तिले कसरी जिताउला रासोपालाई? एउटा समस्या त्यो हो। मुख्य कुरा जित्नु पर्यो, रासोपाले जित्नु पर्यो हरेक जिल्लाबाट, है त ब्रो।
ढुक्क हुनुहोस्। तर अब चाहिँ तपाईँ लिडर भइसक्यो हो कि हाँसेर उडाइदिने हो। तपाईँ विरुद्धमा जसले जे भने पनि मुद्दा लागे पनि त्यसलाई मजाले रविजी जस्तै फेस गर्ने हो। जित त सत्यकै हुन्छ अन्तमा, बुझ्नुभयो नि त्यो हो।
होइन, यहाँ त तपाईँको भोलि के छ भने तपाईँको उहाँले भोलि दर्ता गरेर भोलि यदि चयन हुनुभयो भने सबभन्दा पत्रिकाले हेडलाइनमा उहाँको टाउको निकाल्छ तपाईँको। हेर्नु, यहाँ तपाईँको मिडिया ट्रायल हुन्छ, यो कुरा हामीले सबैले बुझाएको छ। तपाईँ हिजो एउटा पढे लेखेको मान्छे, तपाईँलाई उदाहरण गर्छु, सामाजिक सञ्जालको भरमा कुद्ने भने हिजो डाक्टर एउटा परिवार भन्ने के परिवारले तपाईँको बालेनको टिक फ्याक्टिक राखेर तपाईँको एउटा दमाई भन्ने थियो गयो भनेर तपाईँको यसरी लेखेको कमेन्ट अरे स्टार्टरलाई लिएर तपाईँको हरेक मान्छेहरूले तपाईँको पछि त्यो भिडियो त्यो फोटोलाई स्क्रिनसट गर्दै कुदाउँदै यसले यस्तो बालेन जस्तो भावी प्रधानमन्त्री हुने मान्छेले यस्तो गरो उस्तो गरो, तपाईँको पुरै सामाजिक सञ्जाल छ्यापछ्यापी बनाए। अहिलेको तपाईँको ट्रेन्ड यस्तो चलेछ कि यस्तो चलेछ, तपाईँले अहिले अजय श्रेष्ठको फेसबुकमा कति जस्तो फलोवर्स भन्दाखेरि लगभग 1-1.5 लाख रुपियाँ, 1-1.5 लाख कति छन् मान्छे। अब तर के गरिदिन्छ भने तपाईँको ठ्याक्क हरियो टिक लगाइदिन्छन्, अनि तपाईँको लेखेको के गरिदिन्छन् भने अजय श्रेष्ठले सिन्धुपाल्चोकमा जित्नु टिकट पाएन अरे भने पार्टी छोडेर अगाडि चोकमा बस्दिन्छ, यही तपाईँको हेडलाइन हालिदिन्छ अहिले, अनि त्यसैलाई कुदाइदिन्छ। अनि अजय श्रेष्ठको प्रोफाइलमा गएर भिजिट गर्दैन त्यसले, फेरि तपाईँको त्यसले नामै लेख्न आउँदैन, अजय श्रेष्ठको फेरि नाम अजय श्रेष्ठ भनेर लेख्न आउँदैन। अनि त्यसपछि नआएपछि त्यसले त्यहीलाई स्क्रिनसट गर्दै कुदाउँछ, अनि कुदाएपछि के भन्छ भरे अजयले यस्तो भयो। अब मिडिया ट्रायल भयो तपाईँलाई, हेर्नु है यहाँ तपाईँको अब एउटा डाक्टर जस्तो पढेको मान्छेले तपाईँको बालेनको प्रोफाइलमा गरेर हेर्नु पर्दैन, लेख्यो लेखेन, त्यो नहेरिकन कुदाएछ तपाईँको। हेर्नु है, यस्तो मान्छेले माफी माग्नुपर्छ बरु। अब त्यो गलत भइसकेपछि नलेखेको मान्छेले त्यो लेख्ने डाक्टरले सरी माग्नुपर्छ पर्दैन। यहाँ तपाईँको यस्तो यस्तो तपाईँको मिडिया ट्रायल हुन्छ तपाईँको हाम्रो देशमा, तपाईँको यसमा तपाईँ नपर्नु होला। अब हामीले त के हुन्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी मान्छेले के छ तेरो भिजन भन्छन्, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही भिजनै चाहिएको छैन। के चाहिँ भिजन चाहियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई? मेलम्चीको पानी काठमाडौँमा ल्याएर खुवाउँछु भनेको 40 वर्ष भयो, म त्यतिखेर कट्टु नै नलाइकन हिँड्थेँ, अहिले मेरो छोरो कट्टु नलाइकन हिँड्ने भइसक्यो। अनि त्यो खोलाको पानी ल्याएर खुवाउँछु भनेको 40 वर्ष पुग्दो 35 वर्ष पुग्यो भनेपछि अनि के चाहिँ चाहियो भिजन? के तपाईँको एउटा सरकारी स्कुलमा तपाईँको सिन्धुपाल्चोकमा गएर सरकारी स्कुलको हालत गएर हेऱ्यो भने त्यतिखेर थाहा हुन्छ के हो स्कुल भनेर, अनि कहाँ चाहिँ शिक्षा पाउँछन् मान्छेले। अनि त्यसपछि काभ्रेमा गएर एउटा तपाईँको म काभ्रेको पनि बाटो हिँड्छु खोटाङ जिल्ला हिँड्दाखेरि त्यो लिएर कस्तो शिक्षा छ, त्यहाँको बाटो कस्तो छ भने त्यहाँको हेर्दा पुग्छ के। अनि के चाहिँ चाहियो भिजन के? नेपाली जनता आफैमा मेहनत छन्, आफैमा घर छ, आफ्नैमा जमिन छ, सबै आफै सम्पन्न छन्। हामीलाई के चाहिएको? साधारण आफ्नो चितवनमा उत्पादन गरेको तरकारी ठ्याक्क ठाउँमा पुर्याउनु पाऊँ भन्ने साधारण कुरा हो। एउटा धाराको पानी ल्याएर खान पाऊँ भन्ने कुरा हो। अझ एउटा कानुन प्रक्रियामा जाँदाखेरि सही कानुन पाइयोस्, आफ्नो काम सही बनोस् भन्ने हो। हामीलाई के चाहिँ चाहिएको छ र भिजन? हामीलाई केही खोजेकै छैन नेपाली जनताले। तर यति पनि नसक्दाखेरि हाम्रो अहिले उत्पन्न भएको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी निस्केको, यसको विरुद्ध निस्केको हो। तर यसको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी निस्किँदै गर्दाखेरि यसलाई हामीले गल्ती गर्ने छुट दिन हुँदैन। तपाईँले खबरदारी गर्नुपर्छ यो कुरा हो, तर खबरदारीमा पनि तपाईँको हरेक किसिमको यसको पनि नियम हुन्छ, यसको पनि कानुन हुन्छ। सामाजिक सञ्जालमा अब हामीले सकेसम्म यो हिजो मैले सामाजिक सञ्जाल राष्ट्रिय स्वतन्त्र पार्टीले लेखेको पनि हेरेँ, हामीले कसैलाई अपशब्द बोल्ने, कसैलाई गाली गर्ने, कसैलाई सामाजिक सञ्जाल भड्काउने खालका कसैले पनि गतिविधि गर्नु हुँदैन। यो सबैभन्दा हाम्रो यो आफ्नो दायित्व हो। त्यसले गर्दा हामी सबै साथीहरूलाई हामीले सबै भएको हामीले कसरी देशलाई सही ट्र्याकमा ल्याउने हो, एकपल्ट हामीले त्यसरी जाने हो। हामीले कसैलाई नराम्रो भनेर कसैलाई गाली गरेर हामी अगाडि बढ्नु हुँदैन। हेर्ने दर्शक साथीहरू तपाईँहरू पनि यसरी फेसबुकमा टिकटकमा सामाजिक कमेन्ट नराम्रो नकुदाउनुहोस्, तपाईँको आफ्नो विचार राख्नुहोस्। विचार तपाईँलाई मन परे अहिले मान्छेले भन्छन् राजावादी अरे, राजावादी भए भइहाल्यो त, राजा पक्षबाट चुनाव उठ्यो भइहाल्यो, राजावादीले जसले भोट हान्छ उसैले जित्छ, राजा ल्याएर राखिदिन्छ भइ त गयो। अहिले तपाईँको चुनाव भइसक्यो, जसका एजेन्डा लिएर गए पनि भइराखेको छ, अनि किन यसमा चाहिँ रोइलो, फेरि किन मान्छे यस्तो? त्यसले गर्दाखेरि अब जनताले जे गर्छन् जनता जनार्दन। सबैजनालाई नमस्कार। म चाहिँ अहिले विदेशमा छु, सबैजना कुन कुन देशबाट हुनुहुन्छ, सबैलाई धन्यवाद।
ल धन्यवाद। अब लगभग सबैजनासँग छुट्टौँ।
म त एउटा के सल्लाह दिन्छु भने अरे भाइ, तपाईँले त अब के भन्नुपर्छ भने मेरो एजेन्डा एक भनेको हप्तामा होइन सकिँदैन, भोलि त अब तपाईँमाथि जिम्मेवारी आउँछ, महिनामा एकचोटि यसरी नै टिकटक लाइभमा आएर जनताका समस्याहरू बुझ्नेछु एक।
म पनि
दोस्रो कुरा, जति पनि आज अमेरिका युरोपतिर सिन्धुपाल्चोकका जनताहरू हुनुहुन्छ उहाँहरूले लगानी लाओस्, सरकारी तरकारी फर्म खोल्छु म, त्यहाँ सीसीटिभी क्यामेरा राख्छु, त्यसको फाइदा तपाईँहरूलाई दिन्छु र तपाईँहरूको लगानी चाहिँ म ग्यारेन्टी गरेर राखिराख्छु भनेर यस्ता किसिमका नयाँ किसिमका भिजनहरू लगेर जानुहोस् के ब्रदर, भन्नुभयो नि। आज हेर्नुहोस् त, सिन्धुपाल्चोक यहाँ अमेरिकामा भरिएका छन्, हेर्नुहोस् युरोपतिर भरिएका छन्, उनीहरूलाई आफ्नो पैसाहरू सञ्चित गर्नका लागि ठाउँ छैन। त्यस्ता नयाँ किसिमका धेरै ठुलो चाहिएकै छैन। जसरी तपाईँ एउटा कृषि क्रान्ति गर्छु भन्नुभएको छ नि, त्यसका लागि विदेशमा बस्ने नेपालीहरू लगानी लाउनुहोस्, तपाईँहरूको लगानी म सुरक्षित गरिदिन्छु र त्यसबाट आउने फाइदा सबलाई सेयर होइन, जति पनि सार्वजनिक ठाउँहरू छन् ती खरिद गरेर एउटा सार्वजनिकै भनौँ न खेती किसानीहरू इत्यादि गर्ने, त्यही काम गर्ने मान्छेहरू पनि यस्तो किसिमको नयाँ रिभोल्युसन ल्याउनुहोस् के ब्रदर, तपाईँ जित्नुहुन्छ। किनभने तपाईँसँग त्यो हिम्मत छ र तपाईँसँग इमान्दारिता छ, हामीले देखेका छौँ, हामीले चिनेका छौँ। तपाईँसँग यदि इमान्दारिता इत्यादि हुन्थेन भने आजसम्म तपाईँलाई म पनि चिन्दैन थियो होला। यसो तपाईँको लाइभ होस् अथवा कति लोकप्रिय हुनुहुन्छ तपाईँ, सबभन्दा चाहिने भनेकै एउटा राजनेतामा लोकप्रियता हो कि इमान्दारिता, विश्वास। हामीले तपाईँमाथि आँखा चिम्लेर आज एउटा बिरामी ल्याएर आउँदाखेरि विश्वास गर्छौँ नि त, भने तपाईँको जिल्लाको मान्छेले नगर्ने कुरै हुँदैन ब्रदर। र अब जे होस् हाँसेर उडाउने चाहिँ गर्नु होला। यी पाखण्डीहरू छन्, यी धेरै धेरै यी जो आफूको खाना नपाएर होइन सत्ताको भोग चलन गरिसकेका यी जति पनि अपराधीहरू छन् नि, यिनीहरूले तपाईँलाई विभिन्न किसिमले चाहिँ एउटा भनौँ न आवेशमा ल्याउने काम गर्लान् होइन, विभिन्न कुराहरू गर्लान्। त्यस्तामा चाहिँ एकदम चलाकीपूर्वक एउटा भनौँ न सभ्य भएर तिर के भन्छ, साप भी मर जाए लाठी भी नाटुटे भन्छ नि हिन्दीको उखान, त्यो तरिकाले त्यस्ताहरूलाई सघाप गर्नुपर्छ। अब यस्ता मुद्दा लाग्ने कानुनी झन्झट इत्यादिहरू त नेता भइसकेपछि त तपाईँ आफैले पनि अन्यायमा परेकाहरूका लागि मुद्दा हालिदिनु पर्ला कहिलेकाहीँ। अब त कामै त्यही हो राजनेताको त एउटा, बुझ्नुभयो भने कानुनसँग खेल्ने, कानुन पढ्ने, अध्ययन गर्ने, कानुनहरूलाई संशोधन गर्ने कामै त्यही हो तपाईँको अब, है त ब्रदर। ल thank you, म काममा छु।
ल ल धन्यवाद। ल दिदी, शारदा दिज्यू, ल छुट्टै, अब भोलि बिहानै फेरि 8 बजे उठेर कुद्नु छ, कुरो त्यही हो।
हजुर हो,
भोलि लगभग लगभग सहमतिमा आयो भने तपाईँको 2 घन्टाभित्रमा सहमतिमा आइसक्छ दिदी। अनि केही गरी सहमतिमा आएन भने अब छोड्ने भन्ने कुरा हुन्छ। छोड्ने भन्ने कुरामा चाहिँ भोलि को अब्बल क्यापरेबल लग्न सक्ने हिसाबले आयो भने त्यसलाई छोड्न तयार छु, होइन भने चाहिँ छोड्न तयार छैन। जनतामा गएर मजाले भोटिङ गरेर जसले जनताले चुन्छ उही मान्छे अगाडि हुन्छ भन्ने हिसाबले म आउँछु नि दिदी।
सही कुरा हो, लड्नुपर्छ भाइ। अब सबैजनाले भन्नुभयो, सबैजनाको कुराहरू पनि सिरोपन गर्नुपर्छ हामीले होइन, लिनुपर्छ।
ल दिदी। अँ अँ
यसलाई चाहिँ अब अलिकता विवेकतापूर्वक अब उ गरेर जानु। यस्तो अब उचाल्ने पछार्ने लडाउनेहरू त त्यो हाम्रो आफ्नो बाटोमा आउने काँडाहरू हुन्, पन्साउँदै जानुपर्छ, यिनीहरूलाई लड्नुपर्छ। र अग्रिम शुभकामना भाइ, जहाँसम्म सक्दो अब तपाईँले आफूले गर्नु सक्ने गर्ने काम गर्नुभएकै छ, यसलाई चाहिँ अब सिरोपन गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। अग्रिम शुभकामना भाइ।
ठिक छ। अब यो कुराहरू त केन्द्रले पनि छान्ने कुरा हो, हामीले यहाँ बौलाउने भन्दा पनि केन्द्रले के गर्दछ, केन्द्रले चाहिँ अब राम्रै कुराको डिसाइड गरिदियो भने it's okay होइन। अब त्यसमा पनि त्यस्तै कुरा छ भने त म बेलुका आएर तपाईँहरूसँग सबै कुरा म गरि नै हाल्छु नि दिदी, है त।
गर्नुपर्छ त्यो चाहिँ खबरदारी भनेको कुरो जहाँ जहाँ बसे पनि अवसर मात्रै खोज्ने होइन, हामीले खबरदारी गर्ने हो।
हस्, खबरदारी गर्नुपर्छ। खबरदारी पनि गर्ने, लुक्ने छिप्ने यहाँ कोही देखेर सहनु पर्ने भन्ने त त्यहाँ डिक्सनेरीमा लेखेकै छैन नि दिदी।
छैन।
विद्रोह हुन्छ भने त त्यसको अन्यायको विरुद्धमा त उठिहाल्ने हो जुरुक्कै, त्यसमा लागि केही टेन्सनै छैन दिदी कोहीदेखि पनि। त्यसमा चाहिँ एकदम निरन्तर अगाडि नै बस्छ। ल सबैजनासँग म छुट्टेँ है त। अब ठ्याक्कै म सिन्धुपाल्चोकबाट पनि भर्खर आएँ।
ल हजुर तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्,
तपाईँको काम एकदम अगाडि बढाउनुपर्छ। तपाईँलाई यो मैले अघि पनि भने धेरैजनाले तपाईँको लाइभमा जोडिन पाइयो, एकदम खुसी लाग्छ। तपाईँको लाइभमा अहिलेसम्म म 3 पल्ट जोडेँ, हेर्ने सबै दर्शकहरूलाई पनि नमस्कार। आजलाई गुड नाइट सबैलाई, सबैको भलो होस्।
धन्यवाद। ल तपाईँको राम्रो सुझावको लागि पनि thank you so much है त।
हस् हजुर हस्।
हस् हस् हस्, ल भाइ, गुड नाइट।
गुड नाइट दिदी। ल शुभरात्रि साथीहरू, शुभरात्रि। अब कुराकानी यस्तै हो होइन, यस्ता कुराहरू भइ नै रहन्छ। अब चाहिँ अझै श्रेष्ठलाई त्यो खालको सहनु गर्नुपर्ने त्यो खालको मान्छे म होइन है। यो कुरा चाहिँ ढुक्क रहनुहोस् तपाईँहरू होइन। म सहनुपर्ने, चुप लागेर बस्नुपर्ने, अर्काको भनाइ खानुपर्ने, जसले खाएको छ त्यो चुप लागेर बस्छ नि। हामीले कसैको केही खाइदिएको छैन, केही छैन, न राज्यको 2 रुपियाँ खान्छ, न अहिले कसैको चाहिँ राज्यको सत्ता र भत्ता खाएको मान्छे किन तिनको सहनुपर्ने? सक्छ भने आओस् त्यो मान्छे मसँग सँगसँग उ गर्नलाई, होइन भने अब चाहिँ यो भयो त्यो भयो भनेर अरू जुन नेता जस्तो भयो त्यस्तै हुनुपर्छ भन्ने म चाहिँ होइन है साथीहरू। म चाहिँ त्यो किताबको चाहिँ मान्छे चाहिँ होइन है, म चाहिँ त्यसरी चाहिँ जाँदिनँ, यो चाहिँ एकदम गलत। म चाहिँ एकदम अन्यायको विरुद्धमा जुरुक्कै उठ्ने हो, बोल्ने हो। अब टिकटकको सामाजिक सञ्जालमा नै म आएको भनेपछि अब यहाँ आएर ठुलो कुरा गरेर मैले मिल्छ भने नि, हिजो तपाईँलाई विकृति विसङ्गति सबै कुरा चाहिँ टिकटकमा बुझाउने, अनि अहिले भित्रभित्र चाहिँ यस्तो भयो उस्तो भयो भनेर म चुप लाएर बस्ने चाहिँ नभनेर चुप लाएर बस्नु त मिलेन नि म त होइन साथीहरू। त्यही भएर मसँग भएको कुराहरू चाहिँ म अप टु डेट तपाईँहरूलाई चाहिँ दिने चाहिँ गर्छु सधैँभरि, सिधै कुरा यही हो। प्राइमेरी गर्नुपर्छ, भएन भने 13जना कुरा मिलेन भने त प्राइमेरीमा जाने हो, सिधै कुरा। अनि प्राइमेरीले जसलाई छान्छ अनि उसै उठ्छ, त्यसपछि सक्यो कुरा, त्यही गर्ने हो।